एन्सर दिने अनि अगाडि बढ्नेवाला हुन्छ। सकभर धेरै एमसिक्यू चाहिँ हामी प्र्याक्टिस गर्छौँ है। केही नबुझेको खण्डमा छलफल गर्न सकियो, नत्र भने सामान्य टुङ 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 गइन्छ है त। ठिक छ?
Okay sir.
ल सुरु गरौँ। एक नम्बर प्रश्न, Cardinal sign of inflammation includes all except भनेर हेर्नुहोस्। Cardinal sign of inflammation includes all except भनेर कुन चाहिँ हुँदैन त भनेर सोधेको छ। अब हामीले सम्झिन पर्यो यसमा त के सम्झिनु पर्यो भनेपछि यो कार्डिनल फिचर अफ इन्फ्लामेसन भनेर जुन हामीले मेजरली पाँचवटा पढाएको थियौँ तिनीहरू सम्झिन पर्यो। ती तिनवटा मध्ये के अरे पाँचवटा मध्ये यहाँ चाहिँ तिनवटा मिल्दो रहेछ, एउटा चाहिँ फरक राखिदिएको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो एक नम्बर प्रश्नमा है। एमा चाहिँ रुबर भनेर छ, क्यालर भनेर छ, डलर भनेर छ अनि ह्युमर भनेर चाहिँ छ। के चाहिँ हुँदैन होला साथीहरू एक्सेप्ट भन्दै गर्दा?
Sir.
D number sir.
Okay, very good very good. कसैले मलाई पाँचवटा कार्डिनल साइन भनिदिनुहुन्छ? कसैले याद छ कसैले?
एउटा ट्युमर हुन्छ सर यहाँभन्दा अरू तिनवटा भन्दा।
ओके, ट्युमर अनि लस अफ फङ्सन होइन त। रुबर, ट्युमर, क्यालर, डलर अनि लस अफ फङ्सन भनेर चाहिँ हामीले पाँचवटा पढेका छौँ है त।
हजुर।
ल भेरी गुड। ल, which of the following is not sign of inflammation? Which of the following is, यो नट वालाले चिप्लाउँछ है, not sign of inflammation भनेर यो पनि त्यस्तै आएको रहेछ। हिट, कोल्ड, स्वेलिङ अनि लस अफ फङ्सन भनेर चाहिँ आयो। कुन चाहिँ होइन होला साथीहरू?
Cold sir.
Cold sir, cold cold.
Okay, cold cold, okay very good, cold cold, nice. यसको सही उत्तर चाहिँ कोल्ड भयो है। ल राम्रो। अनि त्यसपछि लाएर 3 नम्बर प्रश्नमा wound by bullet is an, हजुर।
एक नम्बरको क्वेसन देखाइदिनु न एकछिन।
ए, cardinal sign of inflammation includes all भनेर थियो, जस अन्तर्गत चाहिँ एक्सेप्ट भन्नेवाला छ है। यो एक्सेप्ट अन्तिममा एक्सेप्ट जोडिएको छ। रुबर, क्यालर, डलर भनेर छ, डलर र ह्युमर थियो र ह्युमर भनेको चाहिँ मिल्दैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसमा चाहिँ लस अफ फङ्सन र के चाहिँ थपिएको थियो साथीहरू भन्नुहोस् त भर्खरै?
ट्युमर र लस अफ
ट्युमर र लस अफ फङ्सन।
Tumour र लस अफ फङ्सन चाहिँ छुटेको छ यसमा। त्यति कुरा चाहिँ पाँचवटा कुराहरू सम्झिनु पर्यो। यो एकदम आउने सम्भावना भएको प्रश्न है त। एक नम्बरको डी भयो। दुई नम्बरको चाहिँ कोल्ड पर्दैन, अरू चाहिँ पर्ने भए इन्फ्लामेसनको साइनमै पर्ने कुराहरू भयो चाहिँ। र 3 नम्बरमा भनेको चाहिँ ओन बाई बुलेट, गोली लाग्दाखेरि चाहिँ बन्नेवाला ओनलाई चाहिँ कसको इक्जाम्पलको रूपमा लिइन्छ भनेर चाहिँ प्रश्न रहेको छ। Wound by bullet is an example of भनेर प्रश्न छ, जस अन्तर्गत भनेको चाहिँ abrasion,
Good evening sir. Sir एकचोटि त्यो क्वेसन हेराइ।
पंक्चर वुन्ड भनेर चारवटा अप्सन रहेका छन्। के हुन्छ होला साथीहरू 3 नम्बरको एन्सर?
पर्फोरेटेड।
Perforated, very good. Okay ल भेरी गुड। यसको एन्सर भनेको चाहिँ पर्फोरेटेड हुनु है। गोली लाग्दाखेरि हुने भनेको पर्फोरेटेड हो, अरूतिरबाट खासै नसोध्दा। ल अर्को number, which of the following is, हजुर।
सर एकचोटि त्यो पहिला दुसरा तिसरा अनि एकचोटि हेराइदिनु न क्वेसन के के छ सर।
ओके ल साथीहरू बिस्तारै जोडिँदै हुनुहुन्छ है। ल ठिक छ, एकदम एकचोटि फेरि लास्ट है त। अब नयाँ आउने साथीहरूलाई चाहिँ म यो पिडिएफै पठाइदिन्छु है त। Cardinal sign of inflammation includes all भनेर चाहिँ एक नम्बर प्रश्नमा थियो, जसको एन्सर यहाँ चाहिँ अन्तिममा एक्सेप्ट जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो प्रश्नको उत्तर भनेको चाहिँ ह्युमर भनेर राखेको थियौँ है। ह्युमर भनेर चाहिँ रुबर पनि हुँदो रहेछ, क्यालर पनि हुँदो रहेछ, डलर पनि हुँदो रहेछ, तर के नहुँदो रहेछ त भन्दाखेरि ह्युमर चाहिँ नहुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो एक्सेप्ट भन्दै गर्दाखेरि है। यो कुरा बुझ्नु पर्यो। दुई नम्बरमा चाहिँ not sign of inflammation, कुन चाहिँ साइन अफ इन्फ्लामेसन होइन भनेर इन्फ्लामेसनकै कुरा थियो, जस अन्तर्गत चाहिँ हिट पनि पर्छ, स्वेलिङ पनि पर्छ, लस अफ फङ्सन पनि पर्छ, तर कोल्ड चाहिँ होइन भनेर चाहिँ बुझ्नु पर्यो। राइट एन्सर भनेको यही नट भनेको छ नि त, त्यो भएर यसको एन्सर भनेको बी, कोल्ड चाहिँ पर्दो रहेछ इन्फ्लामेसनको साइनमा, अरू पर्दो रहेछन्। 3 नम्बरमा भनेको चाहिँ ओन बाई बुलेट भनेर बुलेटबाट चाहिँ लाग्ने ओन भनेको चाहिँ is an example of भनेर चाहिँ प्रश्न गरेको छ, जस अन्तर्गत एन्सर भनेको चाहिँ पर्फोरेटेड ओन भनेर भन्छ है। बुलेटले चोट लाग्दाखेरि बन्ने घाउ भनेको चाहिँ पर्फोरेटेड ओन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। अब चौथो नम्बरमा भनेको चाहिँ which of the following is required for wound healing, कुन भिटामिन सामान्यतया वुन्ड हिलिङको लागि आवश्यकता
हुन्छ सर?
Sir all of the above हुन्छ।
Option D.
जिङ्कले पनि हेल्प गरे हुन्छ नि त।
Okay very good. ल यसको चाहिँ यहाँ चाहिँ नर्मल्ली स्पेसिफाई नगर्दै गर्दाखेरि यसको एन्सर भनेको चाहिँ D all of the above भनेर चाहिँ हुन्छ है, अल भनेर हुन्छ। किन त भन्दाखेरि घाउ ठिक हुनलाई जिङ्क पनि आवश्यकता पर्दो रहेछ, भिटामिन सीको पनि आवश्यकता पर्दो रहेछ र कोलाजन पनि आवश्यकता पर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो।
त्यो भएको भएर यसको सही उत्तर भनेको डी हुँदो रहेछ।
सर स्पेसिफिक चाहिँ कुन हुन्छ?
स्पेसिफिक भनेको नर्मली यसमा त्यसरी सोध्यो भने चाहिँ जिङ्क हुन्छ, के अरे भिटामिन सी हुन्छ है। वुन्ड हिलिङको लागि चाहिँ मेन भिटामिन सी हुन्छ, तर स्पेसिफिक भने त्यसरी नसोध्ला यसमा। ब्लड ब्लिडिङ रोक्नलाई चाहिँ के चाहियो होइन, भिटामिन के चाहियो, तर वुन्ड हिलिङको भनेर सोध्यो भने चाहिँ भिटामिन सी है। वुन्ड हिलिङ भन्यो भने चाहिँ vitamin C. Collection of blood under the skin, collection of blood under the skin भनेर सोध्यो भने के हुन्छ होला साथीहरूले?
हेमाटोमा।
हेमाटोमा हुन्छ सर, हेमाटोमा।
ओके, हेमाटोमा सजिलो छ है, यस्तै यस्तै प्रश्न सोध्छ है साथीहरू। साइड टक नगरौँ, कोही साथीहरूले यहाँ माइक अन गरिरहेको छौँ कि हामी, त्यो भइसकेपछि साइड टक चाहिँ नगरौँ है, किन भन्दाखेरि अरू बोल्ने साथीहरूलाई चाहिँ डिस्टर्ब हुन्छ कि, यहाँ एन्सर भन्ने साथीहरूलाई चाहिँ डिस्टर्ब नगरिदिउँ। Collection of blood under the skin भन्यो भने चाहिँ यसको सही उत्तर भनेको चाहिँ हेमाटोमा हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। ल भेरी गुड। 6 नम्बर, सेप्टिसेमिया इन्क्लुड्स भनेको छ है। सेप्टिसेमियाको डेफिनेसन सम्झिनु पर्यो अब चाहिँ। सेप्टिसेमिया इन्क्लुड्स भनेर भनेको छ। एमा भनेको चाहिँ entry of bacteria into the body भनेको छ, बीमा भनेको multiplication of bacteria into the body भनेको छ, सीमा चाहिँ formation of pus in the body भनेको छ, र डीमा चाहिँ डेभलपमेन्ट अफ फिभर भनेर चारवटा अप्सन उस्तै उस्तै अप्सनहरू छन्। के हुन्छ होला यसको answer?
B number sir.
B number हुन्छ सर।
मल्टिप्लिकेसन
हुन्छ। Okay, very good. Septicaemia भन्दा बित्तिकै यसको एन्सर भनेको चाहिँ मल्टिप्लिकेसन हुने प्रोसेसलाई चाहिँ सामान्यतया सेप्टिसेमिया भन्ने भइहाल्यो। यसको सही एन्सर चाहिँ यो भयो है, septicemia. Entry of the bacteria into the blood stream भनेर भन्यो भने के हुन्छ, के हुँदो रहेछ?
Bacteremia.
Bacteremia. Very good, very good. त्यही ठाउँमा चाहिँ formation of pus in the body भनेर सोध्यो भने पायोमिया भनेर। पस बडी सामान्यतया बडीको कुरा गर्दै गर्दाखेरि चाहिँ एब्सेस तपाईँले भन्यो भने ठिक छ, यहाँ चाहिँ खास बडी नभनेर ब्लड सर्कुलेसन भन्नुपर्ने होइन, सर्कुलेसन भनेर भन्नुपर्ने। त्यो भनेको चाहिँ के त भन्दा पायोमिया भनेर भन्छ है, पायोमिया भनेर भन्छ। पस फर्मेसन भयो कि ब्लड सर्कुलेसनमा। बडीमा भन्दै गर्दा तपाईँले भने जस्तै एब्सेस पनि हुन्छ है। यो अप्सन चाहिँ अलिक स्पेसिफाई गर्नुपर्छ यस्तो प्रश्न आउँदाखेरि। 7 number, first degree burn usually heal in भनेर चाहिँ कति समयसम्म चाहिँ फर्स्ट डिग्रीको बर्न ठिक हुँदो रहेछ?
1 week.
1 week.
Okay, ल धेरैजना साथीहरूले 1 विक भन्नुभएको छ। Very good. Less than 1 विकमै के हुँदो रहेछ त भन्दाखेरि फर्स्ट डिग्री बर्न चाहिँ ठिक हुँदो रहेछ। फर्स्ट डिग्री बर्न चाहिँ नर्मल्ली एक हप्ताभन्दा अगाडि नै निको हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। Very good. 8 number, scar is not form in healing by भनेको छ। कुन चाहिँ अवस्थामा चाहिँ स्कार चाहिँ not form in healing by भनेको छ, कुन चाहिँ प्रोसेस हुँदै गर्दाखेरि चाहिँ स्कार फर्मेसन हुँदैन भनेर प्रश्न गर्यो है। Primary intention, secondary intention, tertiary intention अनि डीमा चाहिँ बर्न भनेर चाहिँ ती चारवटा अप्सन गुटुङटुङ आयो है। के हुन्छ होला साथीहरू यसको?
Primary sir.
यो इन्टेन्सन भनेको कन्फ्युजन नहोला, यो प्राइमरीवाला घाउ कि सेकेन्डरी टाइपको अथवा टर्सरी टाइपको एकदम सिभियर खालको भनेर, यो माइल्ड मोडरेट र सिभियर भनेर पनि सम्झिन सक्नुहुन्छ। यो प्राइमरी सेकेन्डरी टर्सरी भन्दै गर्दाखेरि यो इन्टेन्सन भन्दै गर्दाखेरि चाहिँ कन्फ्युजन होला होइन, त्यो खास त्यस्तो केही होइन। र यसको साथीले भन्नुभयो भेरी गुड, एकजनाले मात्रै बोल्नुभयो।
Primary intention.
8 भन्दा बित्तिकै माइल्ड सामान्य खालको घाउ चोटपटक लाग्दाखेरि चाहिँ स्कार फर्मेसन हुँदैन, दाग बस्दैन, नत्र भने के हुँदो रहेछ त भन्दाखेरि दाग चाहिँ बस्छ है। नत्र सेकेन्डरी टर्सरी बर्न भएको केसमा सामान्यतया दाग बस्दो रहेछ भनेर बुझ्नु पर्यो। ल very good. 9 number, which of the following bleeding sprouts भनेर चाहिँ भनेको छ। स्प्राउट्स भन्छ,
आर्टियल।
ओके, अरू साथीहरू नि बोल्नुहोस् त।
आर्टेरियल।
ओके, आर्टेरियल भन्दै हुनुहुन्छ, भेरी गुड। नर्मली स्प्राउट भन्दै गर्दाखेरि यसले स्पेसिफिक भनिहाल्यो, त्यो भइसकेपछि यसमा भनेको चाहिँ आर्टेरियल हुने भयो। त्यही ठाउँमा चाहिँ कन्टिन्युस स्टेडी फ्लो भनेको भए के हुँदो रहेछ साथीहरू?
भेनस।
कन्टिन्युस भनेको भए चाहिँ भेनस हुन्थ्यो है। फेरि कन्टिन्युस स्टेडी फ्लो भनेर भनेको भए चाहिँ भेनस हुन्थ्यो। सबभन्दा most common type of bleeding भनेर भन्यो भने के हुन्छ? मोस्ट कमन
क्यापिलरी ब्लिडिङ।
Most common भन्यो भने क्यापिलरी। एकदम लेस डेन्जरस भनेर सोध्यो भने
त्यो पनि
क्यापिलरी।
त्यो पनि क्यापिलरी। मोस्ट डेन्जरस भनेर सोध्यो भने
arterial.
Arterial. Less common bleeding type of bleeding भनेर भन्यो भने
भेन।
आर्टेरियल हुन्छ, आर्टेरियल।
Dangerous, sorry less common भन्यो भने पनि आर्टेरियल नै हो, तर कमन नभए पनि यदि भइहालेको खण्डमा चाहिँ एकदमै डेन्जरस हुँदो रहेछ भनेर बुझ्ने पर्छ भनेको थिएँ। आर्टेरियल ब्लिडिङ चाहिँ कमन चाहिँ हुँदैन, लेस कमन हुँदो रहेछ, तर डेन्जरस चाहिँ एकदमै डेन्जरस हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। ल, very good. Infected wounds are भनेको छ, हेर्नुहोस् त। Infected wounds are never suture, suture immediately, suture after infection subsides, suture on the next follow-up भनेर चाहिँ चारवटा अप्सन गुटुङ टुङ टुङ आयो। यसको आन्सर के हुन्छ होला?
Sir, suture after infection.
Suture after infection.
Okay, यसमा पनि सी is always right भनेर भन्न मिल्यो। के त भन्दाखेरि यो फेरि प्र्याक्टिसमा पनि लागु हुन्छ है साथीहरू। यसरी सम्झिँदै गर्दाखेरि टाँका चाहिँ हामीले इन्फेक्सन भएको, जस्तो कि तपाईँले कतिको याद गर्नुभएको छ, यो एब्सेस भएको जति नै ठुलो घाउ भए पनि हामीले चाहिँ टाँका लगाउँदैनौँ। किन त भन्दाखेरि त्यो निको पनि हुँदैन र झन् कम्प्लिकेसन आउन सक्छ। त्यहाँ अलरेडी डेड टिस्युहरू हुन्छ नि, त्यो भएर त्यहाँ सुचर लाउनुको कुनै पनि फाइदा हुँदैन। तर त्यो इन्फेक्सन ठिक भइसक्यो भनेपछि त्यहाँ चाहिँ सेकेन्डरी सुचर चाहिँ गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि सुचर आफ्टर इन्फेक्सन सबसाइड भनेर बुझ्नु पर्यो है। एकदम महत्त्वपूर्ण छ है। कहिले पनि त्यो इन्फेक्सन भएको घाउहरूमा टाँका लगाउने होइन नि, त्यो चाहिँ बुझ्नुपर्छ। त्योमा यदि त्यो इन्फेक्सन भएको छ भने चिरेर नर्मल्ली एकदम फ्रेस इन्फेक्सन के अरे फ्रेस स्किन अथवा चाहिँ फ्रेस टिस्यु निकालेर चाहिँ गर्न सकियो सेकेन्डरी सुचर भनेर सामान्यतया। नत्र भने पहिले इन्फेक्टेड भएको छ भने आइएनडी गर्ने अथवा त्यहाँको पसलाई चाहिँ निकाल्ने फाल्ने अनि त्यस बेला ड्रेसिङहरू गर्ने काम चाहिँ गरिन्छ। तर सुचर चाहिँ सामान्यतया इन्फेक्सन भएको अवस्थामा गर्न मिल्दैन भनेर चाहिँ बुझ्नु पर्यो है। ल, very good. 11 number, line of demarcation of wound absent in भनेको छ। ल हेर्नुहोस् है, अस्ति मैले त्यो ग्याङ्ग्रिन पढाउँदाखेरि चाहिँ सामान्य भनेको थिएँ, कुन अवस्थामा चाहिँ line of demarcation चाहिँ एब्सेन्ट हुन्छ भनेर चाहिँ भनेर प्रश्न रहेको छ। Dry gangrene, gas gangrene, amputation, venous ulcer भनेर चाहिँ चारवटा अप्सन आए।
एम्पुटेसन हो सर।
एम्पुटेसन होइन, बी भएछ डबल। एम्पुटेसन भनेको के हो भन्नुहोस् त पहिला। एम्पुटेसन भनेको त कुनै अर्गान चाहिँ फेलियर भयो, सर्कुलेसन अथवा चाहिँ ग्याङ्ग्रिन बन्यो, त्यो अर्गानले काम गर्न नसक्ने भइसकेपछि काटेर फाल्ने अथवा चाहिँ निकालिदिने प्रोसेस भनेको चाहिँ एम्पुटेसन हो होइन। त्यो चाहिँ बुझ्नु पर्यो। यो खासमा सी हुनु पर्थ्यो, बी भयो चाहिँ यो अप्सन त हुँदै भएन। अनि भेनस अल्सर पनि सामान्यतया यो लाइन अफ डिमार्केसन भन्दै गर्दाखेरि कन्फ्युजनै हुन पाइएन, यस्तो प्रश्नमा कन्फ्युजन हुन पाइएन है। आफूले छुट्याउने कि यदि कन्फ्युजन हुँदै गर्दाखेरि पनि कुन कुन चाहिँ सिमिलर छ त भन्ने कुरामा यसमा चाहिँ सामान्यतया दुईवटामा मात्रै कन्फ्युजन हुन सकिन्छ।
Gangrene sir.
र साथीले भन्नुभयो ट्याक्कै ती यसमा भनेको चाहिँ ग्यास ग्याङ्ग्रिन हुन्छ है। ग्यास ग्याङ्ग्रिनमा चाहिँ लाइन अफ डिमार्केसन हुन्छ, के अरे एब्सेन्ट हुन्छ, तर ड्राई ग्याङ्ग्रिनमा चाहिँ के हुन्छ त भन्दाखेरि लाइन अफ डिमार्केसन हुन्छ, प्रेजेन्ट हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। एब्सेन्ट है। हेर्नु, अस्ति मैले पढाउँदा पनि दुई तिन पटक रिपिटेसन गराएको थिएँ। ग्यास ग्याङ्ग्रिनमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि लाइन अफ डिमार्केसन चाहिँ एब्सेन्ट हुँदो रहेछ, एब्सेन्ट हुँदो रहेछ। प्रेजेन्ट चाहिँ ड्राई ग्याङ्ग्रिनमा है। यो चाहिँ एकचोटि याद गर्नु होला। ओके, 12 नम्बर। ल, if a person is run over by a bicycle it causes भनेको छ। एउटा व्यक्ति चाहिँ के गरिरहेछ त भन्दाखेरि बाइसाइकलबाट दौडिँदै गर्दा लोट्यो, चोटपटक लाग्यो उसलाई चाहिँ, यसले गर्दा कस्तो खालको घाउहरू चाहिँ बन्छ त भनेर भनेको छ। जस्तो कि तपाईँ साइकल चलाउँदै गर्दाखेरि साइकलबाट लड्नुभयो अथवा साइकलसँग सामान्य ठोकिँदै गर्दाखेरि कस्तो खालको सामान्यतया कस्तो खालको चाहिँ घाउ बन्छ भन्ने प्रश्न छ। जस अन्तर्गत चाहिँ कन्ट्युसन, इन्सिजन अथवा चाहिँ अर्कोमा सीमा रप्चर अफ स्प्लिन र अर्को डीमा त नन भनेर खासमा अझै एक्स्ट्रा अप्सन राख्नु पर्थ्यो है। चारवटा अप्सन आयो टुङ टुङ। कुन हुन्छ होला साथीहरू?
Rupture spleen sir.
A number sir.
A number.
Rupture spleen हुन्छ।
सामान्य बाइक साइकलबाट लड्दै गर्दाखेरि स्प्लिनसम्म चाहिँ चोटपटक सर, यो अलिक सिभियर केसेसहरूमा छुट्टै कुरा हो, यो चाहिँ हुँदैन है। यसले यो चाहिँ सिभियर केसेस भयो, ठुलो रोड ट्राफिक एक्सिडेन्टहरूमा हुने कुरा छुट्टै हो। सामान्य तपाईँ साइकलबाट मात्रै लड्नु भएको छ कि त्यस्तो अवस्थामा हुने भनेको चाहिँ कन्ट्युसन हो। इन्साइजन भनेको चाहिँ एकदम सार्प अब्जेक्टले हुने इन्जुरी भयो नि त, त्यो भएर इन्सिजन चाहिँ हुँदैन। कन्ट्युसन चाहिँ लछारिएर चाहिँ चोट लाग्छ कि तपाईँहरू कतिको साइकलबाट लड्नु भएको छ, लड्दै गर्दाखेरि गहिरो घाउ चाहिँ हुँदैन, सुपरफिसियल घाउ एकदम लछारिएर हुन्छ कि एकदम पेनफुलवाला हुन्छ, त्यो चाहिँ कन्ट्युसन भनेर चाहिँ बुझ्नु पर्यो। अथवा निलो डाम डाम बस्ने अथवा चाहिँ रगत पिल्लिनेवाला समस्या चाहिँ साइकलबाट लड्दै गर्दा हुँदो रहेछ। 13 number, antibiotics are given dot dot before surgery. यो पनि अस्ति छलफल गरेका थियौँ।
1 घन्टा अगाडि, 2 घन्टा अगाडि, 30 मिनट अगाडि, जस्ट बिफोर भनेर चाहिँ चारवटा अप्सन गुटुङ आए। भनिदिनुहोस् त कहिले हो?
2 hours sir.
2 hours भन्दा पछि।
2 आवर्स भन्नुभयो साथीले। अस्ति हामी यो सर्जरी पढ्दै गर्दा अरू
1 hour.
1 hour, 1 hour. Okay, यो आउन सक्ने सम्भावित प्रश्न है। यो प्रश्न चाहिँ आउन सक्छ। यसको सही उत्तर भनेको चाहिँ साथीहरूले भनेको चाहिँ सही मिलिरहेछ। एक तपाईँहरू कोही पनि सर्जरी, मेजर सर्जरी गर्दै गर्दाखेरि अपरेसनको कोठामा लानुभन्दा अगाडि चाहिँ कम्तीमा नै 1 घन्टा वरिपरि अथवा 1 घन्टाभित्र भनेर भनिन्छ। सामान्यतया 1 घन्टा छ, अब सर्जरी गर्न चाहिँ 1 घन्टा बाँकी छ भनिसकेपछि नर्सहरूले एउटा हाइडोजको चाहिँ एन्टिबायोटिक, प्रायः जसो नर्मली नेपालमा सेफ्ट्राक्जोन 1 ग्राम दिने गरिन्छ, त्यो चाहिँ एन्टिबायोटिक्स दिइन्छ generally before the surgery of 1 hour भनेर सोध्न सक्छ है साथीहरू, यो अलिक महत्त्वपूर्ण छ। ल, धेरैजनाले मिलाउनु, कोही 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 साथीहरूले चाहिँ अलिक मिलेन, यसलाई चाहिँ थोरै सम्झिनु होला, 1 घन्टा अगाडि दिँदो रहेछ। डेफिनेटिभ ट्रिटमेन्ट अफ एब्सेस भनेर, डेफिनेटिभ ट्रिटमेन्ट अफ एब्सेस भनेर प्रश्न गरेको अवस्थामा चाहिँ antibiotics, analgesic, incision and drainage, suturing, यो पनि सोध्न सक्छ है एकदमै।
आइडी हो सर।
ओके, यो एकदम सोधिराखेको, सोध्न सक्ने सम्भावना भएको प्रश्न हो। इन्सिजन एन्ड ड्रेनेज, आइएनडी गर्नुपर्छ। पसको कतै पनि पस फर्मेसन भएको छ भने त्यसलाई शरीरबाट निकाल्न पर्छ सबैभन्दा पहिला, र एन्टिबायोटिक्स दिने, अरू म्यानेजमेन्ट गर्ने त सेकेन्डरी कुरा भइहाल्यो। मेन भनेको डेफिनेटिभ उपचार भनेको चाहिँ आइएनडी, इन्सिजन एन्ड ड्रेनेज भनेर चाहिँ बुझ्नु पर्यो। 14 नम्बरको प्रश्नको उत्तर सी, इन्सिजन एन्ड ड्रेनेज है। ल, very good. 15 number, most common site of cleft lip भनेर चाहिँ क्लेफ्ट लिपको चाहिँ मोस्ट कमन साइट कुन हो भनेर चाहिँ प्रश्न गरेको छ। यो पनि एक दुईपल्ट सोधेको छ है कता कता, यो अलिक फरक तरिका लाग्न सक्छ। युनिल्याटरल हो कि बाइल्याटरल हो कि लेफ्ट साइड हो कि राइट साइड हो? कतै पहिला सुन्नुभएको छैन भने अलिक नमिल्न सक्छ यस्तो प्रश्न चाहिँ है त।
साइड मात्र, लेटरल वान साइड मात्र हुन्छ।
यसको सही खासमा साइड त वान साइड हो कि लेफ्ट साइड हो कि राइट साइड हो भन्ने कुरा, अब युनिल्याटरल भन्ने खालको अलिक भयो, बाइल्याटरल
लेफ्ट लक गरिदिनु सर।
ल, सी is right भनिदिउँ, यसको चाहिँ एन्सरलाई सीले चाहिँ लक गरिदिउँ है त। लेफ्ट साइड प्रायः कतिको याद गर्नुभएको छ, यो ओठ चाहिँ जन्मिँदाखेरि नै त्यो काटेको वाला बिरामीहरू हुन्छ नि, क्लेफ्ट लिप वाला, उहाँहरूको चाहिँ देब्रेपट्टिको चाहिँ अलिक के भन्छ खुल्ला भएको हुन्छ, त्यसलाई चाहिँ पछाडि सर्जरी गरेर मिलाउने कुरा भयो होइन। तर देब्रेपट्टिको साइड चाहिँ मोस्ट कमन हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है। तपाईँहरू कोहीले चिन्नुभएको छ आफन्त भने ट्याक्क सम्झिन सक्नुहुन्छ। मैले चिनेका मध्ये चाहिँ धेरैजना साथीहरूको प्रायः देब्रेपट्टि नै छ है। Most common site of cleft lip भनेर चाहिँ लेफ्ट साइडेड रहेछ, सी is always right. ल, 16 के हो यस्तो? कोलेस्ट्रियम टिटानी, यहाँ त स्पेसै नभइकन गोटो पनि आएछ त है। Clostridium tetani release dot dot cause to tetanus भनेको छ। यसले भन्न खोजेको प्रश्नले भन्न खोजेको चाहिँ खासमा यो क्लोस्ट्रिडियम टिटानी जुन छ ब्याक्टेरिया छ जसले टिटानस कज गर्छ, यसले चाहिँ कस्तो प्रकारको टक्सिन निकाल्छ त भन्ने प्रश्न है। यहाँ अलि त्यो ग्याप नभएछ। टिटानस ब्याक्टेरिया जुन छ त्यसले चाहिँ कस्तो प्रकारको चाहिँ टक्सिन निकाल्छ भन्ने कुरा छ। इन्डोटक्सिन हो कि एक्जोटक्सिन हो कि कार्डियोटक्सिन हो कि इन्जाइम हो भनेर चारवटा अप्सनहरू गुटुङ टुङ टुङ आए।
एक्जोटक्सिन।
Exotoxin.
Exotoxin.
Okay, ल भेरी गुड भेरी गुड। ल जो जो साथीहरूले बी भन्नुभएको छ नि, मैले यहाँ नाम चाहिँ खासै हेर्न मेसो परेन है। बी भन्ने साथीहरूको चाहिँ मिल्यो। को कसले भन्नुभयो बी?
मैले भने सर।
ओके, तपाईँको डलीजीले भन्नुभयो होला है, अनि हाम्रो प्रतीक्षाजीले भने जस्तो लाग्यो। अरू अरू साथीहरूले पनि जो जसले भन्नुभएको छ तपाईँहरूको चाहिँ मिल्यो है। Very good. एक्जोटक्सिन, यो टिटानसले चाहिँ एक्जोटक्सिन चाहिँ निकाल्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। ल भेरी गुड। 17 नम्बर, कस्तो ग्याप चाहिँ यस्तो नहुनु पर्ने पहिला बनाएको प्रश्न हो मलाई त, त्यो भएर यो हेर्न पाइएन छ होला, अनि यस्तो ग्यापै नभइकन आएछ। Which of the following is not feature of tetanus? टिटानसबाट प्रश्न आएछ, यसमा नट सम्झिनुहोस् है, not the feature of tetanus भनेर चाहिँ छ। अनि त्यस बेला अप्सनहरू के छ त भन्दा यो वाला अप्सन चाहिँ एकदम आइरहेछ है। रिसोरो डोनिक्स भनेर चाहिँ सामान्यतया यो रहेछ एउटा यो अप्सन भयो, हाइड्रोफोबिया भनेर अर्को भयो, मसल प्यारालाइसिस भनेर भयो, र ट्र्याक्समस भनेर चाहिँ अर्को अप्सन भयो।
कुन चाहिँ समस्या टिटानसमा हुँदैन भनेर प्रश्न गरेको छ है। Not the feature of tetanus भनेर चाहिँ छ, कुन चाहिँ हुँदैन होला?
के हुँदैन?
हाइड्रोफोबिया।
हाइड्रोफोबिया केमा हुन्छ हाइड्रोफोबिया?
रेबिज।
यो अरू तिनवटा चाहिँ हुन्छ, मसल प्यारालाइसिस, ट्राइस्मस जस्ता समस्याहरू चाहिँ यो टिटानसमा हुँदो रहेछ है, मुख्य कुराहरू नै भइहाले। तर यो हाइड्रोफोबिया भन्ने समस्या के होइन त भन्दाखेरि, हाइड्रोफोबिया भन्ने समस्या चाहिँ के होइन त भन्दाखेरि टिटानसको स्पेसिफिक फिचर चाहिँ होइन, यो चाहिँ रेबिजको चाहिँ स्पेसिफिक क्लिनिकल फिचर अथवा प्याथोगोनोमिक फिचर हो भनेर चाहिँ बुझ्नु पर्यो है रेबिज। ल very good. 18, an instrument use to grab tissue is भनेर चाहिँ छ। नर्मल्ली हामीले चाहिँ के काम गर्दै गर्दा, सर्जिकल प्रोसिडर गर्दै गर्दाखेरि टिस्युलाई के गर्छौँ त भन्दाखेरि ग्राब the tissue भनेर चाहिँ समात्ने कुरा गर्छौँ जुन, त्यसलाई चाहिँ के भन्छ भनेको छ, एउटा प्रोब छ, अर्को क्युरेट छ, अर्को चाहिँ डाइलेटर छ, अर्को फोर्सेप छ। के होला साथीहरू? ल भन्नुहोस् त, अरू साथीहरू पनि बोल्नुहोस् त, यो त सजिलो प्रश्न हो त। ल हामीले चाहिँ सर अरू नसम्झिनुहोस् न, तपाईँले टाँका लाउँदाखेरि समात्ने चिजलाई के भन्छ?
त्यो त फोर्सेप हो सर।
त्यही भने हो त यहाँ।
Forceps sir, forceps.
Normally an instrument use to grab tissue भनेर सोधेको अवस्थामा फोर्सेप। हाम्रो टाँका लाउँदाखेरि समात्ने चिज जुन कैँची जस्तो चिज हुन्छ नि, ट्याक्क अड्केर समात्ने, निडललाई पनि समात्न मिल्ने, अनि त्यस बेला टिस्युहरूलाई समात्न मिल्ने भनेको चाहिँ फोर्सेप है, फोर्सेप। ओके ल, यसको आन्सर डी भयो। Which of the following suture does not require, ल हेर्नुहोस् नट भनेको छ है, सम्झिनुहोस्, does not require removal from the body, शरीरबाट चाहिँ निकालेर फाल्न नपर्ने सुचर चाहिँ कुन हो भनेर चाहिँ प्रश्न गरिएको छ। एमा सिल्क, बीमा क्याटगट, नाइलन, कटन।
Nylon sir.
Nylon sir.
कसले हो यस्तो भन्ने? किन हो क्याटगट हो नि?
क्याटगट हो सर।
शरीरबाट निकाल्न पर्दैन, आफै एब्जर्ब भएर जान्छ। सर्जरी गर्दा नर्मल्ली इन्टरनल सर्जरी गर्दा, म्युकोजाहरूको चाहिँ सर्जरी गर्दाखेरि भित्र आफै एब्जर्ब हुने खालको टाँका लगाइन्छ। शरीरभन्दा बाहिर लगाउने भनेको चाहिँ सिल्क, नाइलन, कटनको चाहिँ लगाउने भनेको चाहिँ बाहिरपट्टिको स्किनहरूमा लगाइन्छ, भित्रपट्टि लगाउँदै गर्दाखेरि एब्जर्ब हुनेवाला लगाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो भनेको चाहिँ मेजरली नेपालमा परेको हुने अथवा चाहिँ सामान्यतया प्रयोगमा आउने भनेको चाहिँ क्याटगट रहेछ भनेर बुझ्नु पर्यो है साथीहरू। यो त सजिलो प्रश्न हो है, यो सजिलो प्रश्न हो। यो माथिको यो फोर्सेपवाला सजिलो प्रश्न हो, यो सबै बुझ्नुपर्छ। यो माथिको पनि लगभग यो हाइड्रोफोबिया मिलाइहाल्नु साथीहरूले होइन। अनि त्यस पछाडि यो एक्जोटक्सिन चाहिँ थोरै मिडियम खालको हो, अनि यो अलिक गाह्रो खालको पऱ्यो। Most common site of cleft lip भन्दै गर्दा यो चाहिँ बरु थोरै गाह्रो पर्न सक्ला। अनि यो डेफिनेटिभ ट्रिटमेन्ट अफ एब्सेस भन्दै गर्दाखेरि आइएनडी हो। यस्ता प्रश्नहरू सजिला सजिला प्रश्नहरू बिगार्न नपाए है, बिगार्न नपाए यसरी त।
सर
ल हजुर,
यो एब्जर्बेबल र नन एब्जर्बेबल छ नि, यो एक दुईवटा भनिदिनु न, त्यो के भन्छ नन एब्जर्बेबल।
नर्मली यो यही नै परेको हुन्छ यहाँ ट्याक्क एक चारवटा आयो कि नेपालमा। नेपालको चाहिँ म तपाईँलाई भन्छु, यो एब्जर्बेबलवाला मेजरली परेको हुने भनेकै क्याटगट हो, यही नै परेको हुन्छ, अरू खासै परेको हुँदैन नेपालमा है। हामीले तपाईँहरूले पनि यो डेलिभरी रुममा टाँका लाउँदा अथवा सामान्य माइनर प्रोसिडर गर्ने ठाउँमा सबै ठाउँमा पाउने भनेको चाहिँ क्याटगट नै हो।
हजुर।
एकदम महँगो पर्छ, यहाँ यत्रोको सानो डोरी हुन्छ, कति धेरै महँगो पर्छ।
सर प्रोलिन भनेको,
हजुर,
सर प्रोलिन भनेको प्रोलिन हुन्छ नि।
प्रोलिन भनेको त नन एब्जर्बेबल हो, एब्जर्ब हुँदैन त।
तर अनि यो एब्जर्बमा चाहिँ कुन कुन पर्छ? क्याटगट अनि अरू अरू त्यो सिल्क र नाइलन त नन एब्जर्बेबलमा पर्यो होला।
यो क्याटगट अहिले चाहिँ तपाईँले ट्याक्कै क्याटगटै पर्छ भनेर बुझ्नु पऱ्यो। हामीले यसलाई प्रयोग गर्दै गर्दा यो सिल्क, नाइलन, कटन अनि साथीले भर्खरै यो प्रोलिन भन्नुभयो नि, यी सबै भनेका चाहिँ नन एब्जर्बेबल, यिनीहरू चाहिँ एब्जर्ब हुँदैनन्, त्यसलाई चाहिँ काट्नुपर्छ, कम्ती पनि 7 देखि 10 दिनको भित्रमा निकालेर काटेर फाल्नुपर्छ भन्ने कुरा चाहिँ हो। यो क्याटगटहरू चाहिँ मेजरली चाहिँ के हुन्छ त भन्दाखेरि एब्जर्बेबल हुन्छ, भित्र शरीरभित्रै ट्याक्क एब्जर्ब हुन्छ। मैले ट्याक्क अरू नाम चाहिँ सम्झिन सकिनँ है, यो क्याटगट नै सम्झिरहेको छु, दिमागमा पनि यही आएर छ, अरू चाहिँ दिमागमा ट्याक्कै आइरहेको छैन। ओके
हुन्छ सर, हस्।
ल अगाडि बढौँ। 20, the type of wound cause by scarring of the outer layer of the skin भनेर कस्तो वर्ड नमिल्या हो। The type of the wound cause by scarring of the outer layer of the skin is भनेर चाहिँ छ इन्सिजन, एब्रेजन, कन्ट्युसन, ल्यासिरेसन। के होला साथीहरू यसको आन्सर?
B number.
B number.
Number हुन्छ average.
B number abrasion.
राम्रो, कस्तो राम्रो, एब्रेजन, भेरी गुड। एब्रेजनवाला चाहिँ नर्मल्ली आउटर लेयरलाई चाहिँ के गर्ने त भन्दा चोटपटक लगाएर धसारिनेवाला कार्यक्रम भनेको चाहिँ एब्रेजन हो। बाहिरको चाहिँ छालाहरू के भयो त भन्दाखेरि स्कार्प भयो हो, भेरी गुड।
यो स्कार्पिङ भनेर ट्याक्क यो वर्डलाई सम्झिनु पऱ्यो। यो भनेको चाहिँ एब्रेजन भयो। इन्सिजन भनेको नर्मली सार्प अब्जेक्टले गर्दाखेरि लाग्ने कुरा भयो। कन्ट्युसन भन्दै गर्दाखेरि ए खासमा एब्रेजन र कन्ट्युसन उस्तै उस्तै कुरा हो, तर एब्रेजनमा चाहिँ टिस्युको लेयरै बाहिर निस्किन्छ, छालाको लेयर निस्किन्छ बाहिर भने यसमा चाहिँ खासमा भित्रपट्टि निलो बन्ने, चोटपटक भित्रपट्टि चाहिँ लागेको हुन्छ, बाहिरपट्टि चाहिँ खासै घाउहरू देखिँदैन है। यो चाहिँ बुझ्नु पर्यो। त्यसै भयो। 21, the wound made by very sharp object. कस्तो यो वुन्डबाट आएर होला भन्नुहोस् त, भर्खरै भनेको कुरा।
इनसाइड।
साइज।
कुन चाहिँ हुन्छ? सार्प अब्जेक्ट, भेरी सार्प, हामीले ब्लेडहरूले अथवा चाहिँ कुनै चक्कुहरूले लाग्ने जुन चोटपटक छ नि, त्यो चाहिँ कस्तो प्रकारको चाहिँ वुन्ड हो भनेर चाहिँ सामान्य नाम भनेर सोधेको छ यसमा। ल्यासिरेटेड हो कि, इन्साइज हो कि, कन्ट्युसन हो कि, एब्रेजन हो?
बी नम्बर हो सर।
B number हुन्छ सर।
ए भेरी गुड। ल यसको पनि सही उत्तर साथीहरूले भने जस्तै इन्साइज हुन्, इन्साइज हुन्। Very good. Very sharp अब्जेक्टले गर्दाखेरि हुने चोटपटक भनेको चाहिँ इन्साइज हुन् रहेछ। ल नाइस। बिफोर, यो पनि सेम क्वेसन आएछ ल, यसलाई त नबिगार्नुहोस् है ल। Before surgery antibiotic is given भनेर चाहिँ प्रश्न गरेको छ। 1 घन्टा अगाडि, 30 मिनट अगाडि, 15 मिनट अगाडि, जस्ट प्रायर टु इन्सिजन भनेर भनेको छ। कुन हुन्छ अरे?
1 घन्टा।
1 घन्टा अगाडि।
ए यो डबल भएछ है, यो प्रश्न डबल भएछ। ल ठिक छ। 23, ओके। ल अघि चाहिँ क्लेफ्ट लिपको बारेमा पढाएको थियौँ भने अहिले क्लेफ्ट प्यालेटको कुरा गरेको छ। यो चाहिँ बेस्ट रिपेयर एड भनेर चाहिँ प्रश्न गरेको छ, कहिले चाहिँ उपचार गरिन्छ होला? लिप होइन, प्यालेट है, प्यालेटको कुरा गरेको छ। Soon after the birth, after 1 month, 6 to 8 month, अनि त्यसपछि लगाएर between 1 to 1.5 year भनेर चाहिँ चारवटा अप्सन आयो। कहिले चाहिँ भन्नाले यो जुन लेफ्ट क्लेफ्ट लिप र क्लेफ्ट प्यालेट भन्ने चाहिँ बुझ्नुभयो होला पक्कै पनि। माथि औँडारी जुन हाम्रो जिब्रोभन्दा माथिपट्टिको पनि यो क्लेफ्ट लिप जस्तै चाहिँ फाटेको कुरा हुन्छ। यो भनेको चाहिँ जुन चाहिँ रिपेयर गर्नलाई कहिले गरिन्छ त बच्चा बच्ची जन्मिसकेपछि भनेर प्रश्न गरे हो, कहिले गरिन्छ होला?
6 to 8 month.
Okay, एकजना साथीले 6 to 8 month भनेर भन्नुभयो, अरू साथीले भन्नुहोस् त।
त्यही हुन्छ sir, 6 to 8 month.
A very good, very good. C is always right भन्ने नि, उहाँ चाहिँ सधैँ सत्य बोल्नुहुन्छ भने जस्तै सी चाहिँ राइटै भयो है। ल भेरी गुड। 6 देखि 8 महिनामा चाहिँ क्लेफ्ट प्यालेटको चाहिँ उपचार गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसले यो क्लेफ्ट प्यालेट हुँदै गर्दा कहिलेकाहीँ चाहिँ ब्रेस्ट फिडिङमा अनि अब आवाज निकाल्ने त गाह्रो हुने नै भइहाल्यो, बच्चा बच्चीमा चाहिँ सकिङको चाहिँ प्रब्लम हुनसक्छ, खाना निल्दा गाह्रो हुनसक्छ होइन। यो त भएर यसलाई चाहिँ नर्मली 6 देखि 8 महिना बच्चा भयो भने तुरुन्त के गरिँदो रहेछ, सर्जरी गरिँदो रहेछ। The chance of perforation of appendix के लेखायो यस्तो? ओके ल, नर्मली एपेन्डिक्सको चाहिँ पर्फोरेसन हुने चान्सेस चाहिँ कस्तो अवस्थामा हुन्छ भनेको छ। सामान्यतया एक्युट एपेन्डिसाइटिस भएको अवस्थामा चाहिँ पर्फोरेसन हुने चान्सेस कस्तो अवस्थामा हुन्छ भनेको छ प्रश्नले है। एमा चाहिँ डायबेटिक पेसेन्ट, बीमा चाहिँ ओबेज पेसेन्ट, सीमा चाहिँ स्पोर्टम्यान र डीमा चाहिँ any patient who present after 48 hours भनेर।
D number sir.
A number sir.
Any patient to present after 48 hours.
Any patient
Very good, very good, very good. यसको सही उत्तर भनेको चाहिँ डी है। ल जो जो साथीहरूले डी भन्नुभएको छ सबैको मिल्यो। यसको सही उत्तर भनेको डी हुन्छ। किन त भन्दाखेरि जुन कुनै बिरामीलाई पनि हुन सक्यो कम्प्लिकेसन अथवा पर्फोरेसन भनेको छ वास्तवमा है। पर्फोरेसनको कुरा गरेको छ। यदि 24 घन्टाभित्रमा, सरी 48 घन्टाभित्रमा चाहिँ अपरेसन गरिएन भने त्यो चाहिँ फुट्न सक्छ, पर्फोरेटेड हुनसक्छ भनेर चाहिँ भनिन्छ। त्यो भएर जुन कुनै बिरामीलाई पनि 48 घन्टाभन्दा पछाडि आएको छ भने फुट्न सक्ने चान्सेस चाहिँ हुँदो रहेछ, हाई चान्स हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। यो के एक्स्ट्रा आएछ यो चाहिँ। Stomach carcinoma is common in people with blood group भनेर चाहिँ प्रश्न गरेको छ। कुन ब्लड ग्रुप भएको पिपुलहरूमा चाहिँ स्टोमक कार्सिनोमा चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ अस्ति पनि एकचोटि हेरे जस्तो लाग्छ हामीले होइन। ए हो कि ओ हो कि?
ए हुन्छ सर।
ए हो सर, ग्यास्ट्रिक चाहिँ ओमा हुन्छ अनि यसमा चाहिँ
कस्तो राम्रो, भेरी गुड। स्टोमक कार्सिनोमा भनेर पेटको क्यान्सर हुने सम्भावना भनेको चाहिँ ब्लड ग्रुप ए भएका बिरामीलाई चाहिँ बढी हुँदो रहेछ। यो रिसर्चको डाटाले भने है, अरू त्यस्तो केही होइन। यो क्यान्सर भएका बिरामी मध्ये जाँच गर्दै गर्दाखेरि ब्लड ग्रुप ए भन्ने चाहिँ बढी चाहिँ देखिँदो रहेछ। स्टोमक कार्सिनोमा भन्ने चाहिँ सामान्य यसरी देखा रहेछ कि। 26, ल हिजो मात्रै पढेको। Transillumination test positive in the following condition भनेर चाहिँ कुन अवस्थामा ट्रान्स इलिमिनेसन टेस्ट पोजिटिभ हुन्छ भनेर चाहिँ प्रश्न गरेको छ। हर्निया, डाइभर्टिकुलाइटिस, हाइड्रोसिल।
हाइड्रोसिल।
ओके, हाइड्रोसिल। नेगेटिभ केमा हुन्छ साथीहरू?
Hernia.
Hernia, very good. Positive चाहिँ केमा हुन्छ त भन्दा हाइड्रोसिलमा हुन्छ, नेगेटिभ भनेको चाहिँ हर्नियामा हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। नेगेटिभ भनेको चाहिँ हर्नियामा हुन्छ। यति दुईवटा कुरा चाहिँ सम्झिनु पर्यो। हामीले हिजो पनि हेरेको थियौँ। Painless hematuria is feature of भनेर, पेनलेस एउटा कुरा, हेमाचुरिया is feature of भनेर चाहिँ प्रश्न छ। नदुखिकन ब्लिडिङ रगत चाहिँ पिसाबमा देखिने समस्या कुन अवस्थामा हुन्छ त भनेर सोधेको छ। एउटा भनेको युटिआई भनेको छ, bladder carcinoma, BPH, none of the
Water sarcoma, B number छ।
B number.
Sir, B number.
B number.
Okay, very good. ल, बी नम्बरको ब्ल्याडर कार्सिनोमा, ब्ल्याडर कार्सिनोमा। मलाई बिपिएचको फुल फर्म भनिदिनु न।
Benign prostatic hyperplasia.
Hyperplasia, hyperplasia भनेर चाहिँ बेनाइन प्रोस्टेट हाइपरप्लाजिया भनेर सामान्यतया यसमा यो कन्डिसनमा यस्तो आयो, नत्र भने अब उतातिर हाम्रो स्टडीतिर हेर्दै गर्दा ब्याचलर अफ पब्लिक हेल्थ नि त। Okay, pyrexia pin point pupil after head injury is suggestive of भनेर चाहिँ प्रश्न गरेको रहेछ। पाइरेक्सिया ज्वरो एकदम बढी आएको छ, पिन पोइन्ट पिपुल पोइन्ट एकदम सानो, आँखाको नानी चाहिँ एकदम सानो भएको छ, आफ्टर हेड इन्जुरी भनेर छ, के सजेस्ट गर्छ यसले भनेर सोध्यो है प्रश्न। पाइरेक्सिया Pyrexia भनेको
B number sir.
Cerebral hemorrhage.
Okay, ल यसको एन्सर के होला ल भन्नुहोस् त। मर्फिन पोइजनिङ हो कि सेरिबेलर हेमोरेज हो कि पोन्टिङ हेमोरेज हो कि सेरिबेलर हेमोरेज भनेर एबिसिडी कुन चाहिँ हो भन्नुहोस् त। Cerebellar
B sir.
ABCD कुन होला साथीहरू?
के हो sir? Cerebral haemorrhage. D number.
C number.
यो अलिक फरक खालको छ, यस्तो अप्सनमा यदि जानिएन भने सिधै भनिदिने C is always right. Pontine haemorrhage भन्ने समस्या हुँदो रहेछ, यो ब्लिडिङ हुने समस्या रहेछ। यदि पिन पोइन्ट हेर्नुहोस् है, पोन्टिङ र पिन पोइन्ट उस्तै उस्तै छ होइन, पोन्टिङ हेमोरेज भनेर भनेको छ, पिन पोइन्ट पिपल हुँदो रहेछ, अनि त्यसपछि आएर पाइरेक्सिया हुँदो रहेछ आफ्टर हेड इन्जुरी भनेर सामान्यतया यो भनेको पोन्टिङ हेमोरेज भन्ने समस्या रहेछ कि, पोन्टिङ हेमोरेज है त। बढिया, यसको सही उत्तर सी है, पोन्टिङ हेमोरेज। ओके, 29। ल साथीहरू ट्याक्क हेरौँ है त। Pointing index is seen in injury of dot dot nerve भनेर चाहिँ प्रश्न सोधिरहेको हुन्छ है। Pointing index is seen in injury of dot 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 nerve, कुन चाहिँ नर्भमा चाहिँ इन्जुरी भयो भने पोइन्टिङ इन्डेक्स औँला देखाउने समस्या हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो होइन। एउटा radial nerve, median nerve, ulnar nerve अनि मस्कुलोक्युटेनियस नर्भ भनेर चाहिँ चार प्रकारका नर्भहरू सामान्य यहाँ राखिएको छ। कुन प्रकारको नर्भले गर्दाखेरि चाहिँ हुन्छ पोइन्टिङ इन्डेक्स सोध्छ है साथीहरू।
B number sir.
B number, कस्तो राम्रो। ल अरू साथीहरूले भन्नुहोस् त के होला answer?
B.
B.
B number.
Okay, very good. ल यसको सही उत्तर जो जो साथीहरूले बी भन्नुभएको छ, मेडियन नर्भको चाहिँ इन्जुरी भएको अवस्थामा, त्यसपछि त्यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पोइन्टिङ इन्डेक्स भन्ने जस्तो साइन, औँलाले चाहिँ पोइन्ट गरे जस्तो साइन देखिँदो रहेछ कि, त्यसलाई पोइन्टिङ इन्डेक्स भन्छ, जुन चाहिँ यो मेडियन नर्भको चाहिँ इन्जुरी हुँदै गर्दाखेरि हुने समस्या रहेछ भनेर बुझ्नु पर्यो। मेडियन है त। ल very good. The most common site of acute osteomyelitis भनेर, most common site of acute osteomyelitis भनेर चाहिँ यो समस्याको मोस्ट कमन साइट कहाँ हो त भनेर प्रश्न गरेको छ। पेरिस्टर्नम भनेर छ एउटा, इपिफाइसिस भनेर छ, मेटाफाइसिस भनेर छ, डायाफाइसिस भनेर, यो हड्डीको ठाउँको नामहरू हो यो सबै होइन, यसमा कन्फ्युजन हुनुहुन्न। यी मध्ये चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ एक्युट ओस्टियोमाइलाइटिस हुने समस्या चाहिँ बढी हुन्छ त भनेर प्रश्न गरिएको छ। कुन चाहिँ हुन्छ होला साथीहरू?
Diaphysis.
C is always right भन्ने कुरा सम्झिनु पर्यो होइन, डायाफाइसिस होइन, यसको सही आन्सर भनेको मेटाफाइसिस है। यो धेरै पटक सोधेको छ, यसलाई थोरै सम्झिनुहोस् है। Most common site of acute osteomyelitis भनेर धेरै पटक सोधेको छ साथीहरू, यो अलिक महत्त्वपूर्ण छ सर्जरीतिरबाट। यो चाहिँ हुने भनेको मेटाफाइसिस। म तपाईँलाई एक्चुअली पिक्चर पनि देखाउँछु नभए। मेटाफाइसिस चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो हटाउँछु। मेटाफाइसिस किन के भयो, मामालाई सोद्धामा त के भन्नुहुन्छ कता रहेछ भनेर। अब इक्जाम आउन धेरै दिन छैन है, भोलि र पर्सि फुल म्याराथन सेसन हुन्छ, सबैजना चाहिँ छुट्टी लिएर हुन्छ कि कसो गरेर हुन्छ, हुन त काठमाडौँतिर आउने साथीहरू पनि हुनुहुन्छ होला। मेटाफाइसिस भन्दै गर्दा कस्तो होला साथीहरू भन्नुहोस् त, के हो भनेर मेटाफाइसिस भनेको?
खुट्टामा टार्सल हो सर, टार्सल।
यो नर्मली लङ बोनहरूको चाहिँ यता साइडको साइडलाई चाहिँ नर्मली यो मेटाफाइसिस भन्छ। इपिफाइसिस माथिको पार्ट भयो, अलिक राम्रोसँग देखिएन हो। नर्मली लङ बोनहरूको चाहिँ पार्ट्स हेर्दै गर्दाखेरि कुन चाहिँ पार्ट्समा बढी कनेक्टेड हुँदो रहेछ अथवा चाहिँ समस्या ओस्टियोमाइलाइटिस हुँदो रहेछ त भन्दाखेरि यसमा चाहिँ मेटाफाइसिस माथिपट्टिको पनि पर्ने भयो, तलकोपट्टिको पनि पर्ने भयो यो साइड है। तर यो साइडमा चाहिँ बढी असर गर्दो रहेछ कि, यहाँ देख्न सक्नुहुन्छ पार्ट्स भयो बोनको भयो। Okay, 31, the first step perform to set up sterile field भनेर चाहिँ सामान्य प्रश्न गरेको छ। First step perform to set up a sterile field is to भनेर चाहिँ प्रश्न गरियो है। हेर्नुहोस् त, एमा चाहिँ ओपन the sterile package भनेर छ, बीमा भनेको चाहिँ pour solution that will be use during the procedure भनेर छ, सीमा ह्यान्ड वासिङ छ र डीमा भनेको चाहिँ युज स्टेराइल ग्लोभ्स भनेर चाहिँ चारवटा अप्सन गुटुङ टुङ टुङ दियो।
Hand washing.
Hand washing.
Hand washing.
First step performed to set up a sterile field. Field भनेको चाहिँ साथीहरू नर्मल्ली यहाँ फिल्ड नभनेको भए चाहिँ ह्यान्ड वासिङ हुन्थ्यो होइन।
बीको sir, B
Okay, very good. यसको चाहिँ सामान्यतया यो फिल्ड नभनेको तपाईँले भनेको पनि ठिकै छ, तपाईँले कनेक्ट गर्न खोजेको एकदम राम्रो कुरा हो होइन। तर यहाँ यो स्टेराइल फिल्ड भनेर चाहिँ भन्नाले कुनै पनि तपाईँले सर्जिकल प्रोसिजर अप्नाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ फिल्डलाई चाहिँ स्टेराइल गराउन चाहिँ के गर्नुहुन्छ त भनेर प्रश्न गरेको छ। जस्तो कि तपाईँले चाहिँ आइएनडी गर्दै हुनुहुन्छ, त्यो गर्दाखेरि के गर्नु पर्यो सबैभन्दा पहिला pour the solution that will be use during the procedure भनेर बेटाडिनहरू चाहिँ प्रयोग गर्न पर्यो भनेर चाहिँ बुझ्नु पर्यो कि। यदि यो कुनै स्पेसिफिक नभनेको भए चाहिँ त्यस्तो अवस्थामा ह्यान्ड वासिङ नै हुन्थ्यो है साथीहरू। यदि त्यस्तो अवस्थामा प्रश्न सोधेको भए ह्यान्ड वासिङ हुन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो। तपाईँले भनेको पनि गलत चाहिँ छैन है, तर प्रश्नलाई बाङ्गाइदियो भने त्यो एन्सर मिल्छ फेरि। ल, स्टेरिलाइजेसन is defined as, हेर्नुहोस् त कस्तो कस्तो सजिलो प्रश्न सोध्छ यो, एकदम सोधेको छ है फेरि, यो हेर्दाखेरि सजिलो छ। स्टेरिलाइजेसनको डेफिनेसन धेरै पटक सोधेको छ, कुन चाहिँ होला भन्नुहोस् त? ABCD.
B number.
B number sir.
एउटा गलत भनेछु ल, एउटा मैले प्रश्नको उत्तर गलत भनेछु है। यो प्रश्नको उत्तर खासमा ह्यान्ड वासिङ नै रहेछ है, मैले गलत भनेछु। यस स्टेराइल फिल्ड भन्दै गर्दाखेरि पनि सबभन्दा पहिला चाहिँ ह्यान्ड वासिङ नै गरिँदो रहेछ, मैले गलत भनेछु, त्यसको लागि सरी। यसको सही उत्तर चाहिँ first step perform to set up a sterile field भन्दै गर्दाखेरि यसको एन्सर भनेको चाहिँ यही रहेछ, ह्यान्ड वासिङ नै रहेछ सबभन्दा पहिला, त्यसपछि मात्रै अरू कुरा गर्ने रहेछ। म चाहिँ यो खासमा यो स्टेराइल फिल्ड भन्दै गर्दाखेरि यो बेटाडिनहरू लगाउने हो कि भन्ने सोचिरहेको थिएँ, तर यसको चाहिँ सही उत्तर सी रहेछ है, ह्यान्ड वासिङ नै रहेछ। ल, यसको लागि चाहिँ सरी, अगाडि बढौँ। स्टेरिलाइजेसनको डेफिनेसन कुन रहेछ साथीहरू?
B number.
बीको sir, B number micro
Process of destroying microorganism.
C number, C number sir.
C number हुन्छ सर। स्पोरलाई पनि मार्छ नि त।
Including spore.
हो, यसलाई सम्झिनु पर्यो है, सबै कुरालाई डिस्ट्रोय गर्ने प्रोसेस भनेको के अरे स्टेरिलाइजेसन हो। यो एकदम महत्त्वपूर्ण छ र यो सोधिराखेको प्रश्न है साथीहरू, एकदमै सोधेको प्रश्न हो। तपाईँ यो प्रश्नमा त झुकिनु नपर्ने हो साथीहरू है। सुन्नुहोस् है, किन नझुकिने भनेपछि नर्मल्ली यी तिनवटै अप्सन मध्ये सबैभन्दा लामो अप्सन सीमा छ, अनि सी नै मिल्ने चान्सेस बढी हुन्छ। अनि त्यस बेला यहाँ स्पोर भनेर लेखाएको छ, अरू कुरा नसम्झे पनि स्टेरिलाइजेसन भन्दै गर्दा स्टेरिलाइजेसनको एस सम्झेर स्पोरहरू पनि डिस्ट्रोय गर्ने, सबै कुरा डिस्ट्रोय गर्ने प्रोसेस भनेको चाहिँ स्टेरिलाइजेसन हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यो भएर यसको सही उत्तर भनेको process by which article are made germ free including spore भनेर चाहिँ यसको सही उत्तर सी भयो।
सर
हजुर,
त्यही ठाउँमा चाहिँ अटोक्लेभिङ भनेको भए फेरि के हुन्थ्यो?
अटोक्लेभ भनेको पनि अटोक्लेभले पनि सबै डिस्ट्रोय गर्छ है। भन्नाले अटोक्लेभ क्लेभिङ भनेको चाहिँ मेथड भयो, हेर्नु मेथड भयो, कसरी स्टेरिलाइजेसन चाहिँ कसरी गर्नुहुन्छ भन्ने प्रश्न अन्तर्गत चाहिँ बेस्ट मेथड भनेको चाहिँ त्यही अटोक्लेभ नै हो है। बेस्ट मेथड भनेको चाहिँ अटोक्लेभ भयो। तर यहाँ चाहिँ स्टेरिलाइजेसन भनेको के हो भन्ने कुरा छ, स्टेरिलाइजेसन कसरी गर्नुहुन्छ भनेको भए चाहिँ अटोक्लेभ भनेर चाहिँ बेस्ट एन्सर हुन्थ्यो है फेरि।
सर अनि अटोक्लेभमा चाहिँ ब्याक्टेरिया त्यो माइक्रो अर्ग्यानिजमहरू किल गर्छ कि सबै गर्छ सर त्यसमा?
सबै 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 मार्छ। अटोक्लेभ भनेको चाहिँ नर्मल्ली बेस्ट वे हो, यो नर्मली स्टेरिलाइजेसन गर्ने सबभन्दा बेस्ट प्रोसिडर हो।
अटोक्लेभिङ। त्योभन्दा अरू बेटर चाहिँ नर्मली त्यो पनि एउटा हुन्छ र फ्लेमिङवाला अथवा चाहिँ इन्सिनरेसनवाला पनि गर्न सकिन्छ, तर बेस्ट भनेको हाम्रो मेडिकल प्रोसिडरमा भनेको चाहिँ सबभन्दा राम्रो अटोक्लेभिङ नै हुन्छ है, त्यो पनि बुझ्नु पर्यो।
Okay sir.
ए ल, 33, a common antiseptic solution used to prepare the surgical site is भनेर चाहिँ सर्जिकल साइटलाई चाहिँ रेडी गर्नलाई चाहिँ कुन चाहिँ एन्टिसेप्टिक प्रयोग गरिन्छ, एन्टिसेप्टिक सल्युसन भनेर सोधेको छ। सजिलो प्रश्नलाई भन्नुहोस् त कुन हो?
Betadine sir.
Betadine, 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 Betadine.
Betadine.
Very good. यसलाई यस्ता प्रश्न त बिगार्न पाइएन, तपाईँलाई यस्तो प्रश्न बिगार्न अलाउडै छैन है साथीहरू। सही आन्सर यस्तो सबैले भन्नुभएको छ बेटाडिन, बेटाडिन नै भयो। त्यो त एकदम सबै कुरा प्रयोग गर्ने यही होइन, यही कुरा बिगाऱ्यो भने त बर्बाद भयो। ल अगाडि बढौँ। The major reason for using के भयो अड्किरहेको छु म यो खासमा यो उल्टो लेखाएको रहेछ। प्रपर सेप्टिक प्रोसिडर अप्नाउनु चाहिँ किन छ भनेर the major reason for using proper septic procedure is भनेर यो खासमा यो स्पेस चाहिँ हटेछ। यो खासमा यो टाइपिङ चाहिँ इरर भएछ है, अझ दुई तिन ठाउँमा चाहिँ इरर देखियो। मलाई अब एकचोटि हेर्छु रिपिट चाहिँ। प्रपर सेप्टिक प्रोसिडर चाहिँ गर्न किन आवश्यक छ भनेर चाहिँ प्रश्न गर्यो, अथवा main reason for using proper septic procedure भनेर चाहिँ प्रश्न गर्यो है। मलाई अड्काइदियो यसले चाहिँ, खास दुईवटा शब्द रहेछन्। Follow office policies, destroy all bacteria on the surface, control the patient immune system, protect patient and health care workers भनेर चाहिँ चारवटा अप्सन गुटुङ टुङ आए। के हुन्छ र साथीहरू यसको answer?
B number.
D. B.
Proper septic procedure अपनाउने भनेको चाहिँ यसको थोरै फरक रहेछ। यसको आन्सर चाहिँ यो बिरामीलाई पनि जोगाउने है, सँगसँगै लाएर हेल्थ वर्करलाई पनि जोगाउने काम चाहिँ रहेछ।
डी.
डी आन्सर रहेछ है। यो खासमा तपाईँहरूले भन्न खोजेको यो पनि नहुने त होइन, तर यी मध्येको बेस्ट आन्सर भनेको चाहिँ बेस्ट आन्सर चुज गर्दै गर्दाखेरि बिरामीलाई पनि प्रोटेक्ट गर्ने, कन्टामिनेसन नहोस्, इन्फेक्सन चाहिँ नफैलियोस् भनेर, सँगसँगै लाएर बिरामी थिम भएको चाहिँ इन्फेक्सन चाहिँ हेल्थ पर्सनसँग चाहिँ नआओस् भनेर गरिने प्रोसिडर रहेछ। त्यो भएर प्रपर सेप्टिक प्रोसिडर गर्नु भनेको चाहिँ बिरामी र हेल्थ वर्कर दुईजनालाई नै जोगाउनु रहेछ। यसको सही उत्तर डी भयो है, protect patient and health care worker भनेर चाहिँ रहेछ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई, यहाँ पिपिई नलेखे पनि पिपिई सम्झिनुहोस्, includes all of the following except कुन चाहिँ होइन भनेर चाहिँ प्रश्न गरेको छ।
Needles.
ग्राउन्ड, निडल्स, मास्क, ग्लोभ्स।
Needle.
यसलाई बिगार्न पाइएन।
Needle, sir.
Okay, अरू साथीहरू पनि बोल्नुहोस् त, यसलाई चाहिँ बिगार्न पाइएन भन्दैछु मैले।
Needle, sir.
Needle, sir.
Okay, Ground पनि पिपीमा परिहाल्यो, मास्क त पर्ने नै भयो सबैलाई थाहा छ, ग्लोभ्स पर्ने भइहाल्यो, निडल चाहिँ परेन।
Needle, sir.
ल यस्तै सजिलो प्रश्न पनि सोध्न सक्छ है। ल very good. McBurney point is at भनेर यो उता एपेन्डिसाइटिसको कुरा आयो। म्याकबर्नी पोइन्ट is at भनेर चाहिँ एमसीक्यू यसमा आएछ एपेन्डिसाइटिसतिरबाट। अब अम्बिलिकल र लिभरको जङ्सनमा हो कि, middle of the right spleen अम्बिलिकलमा हो कि, junction of lateral two third and medial one third भनेर हो कि, junction of lateral one third and medial two third भनेर चाहिँ हो। यी दुईवटामा नर्मल्ली तपाईँलाई म पहिले पनि भनिदिन्छु, यस्तो अवस्थामा चाहिँ यी दुईवटा कुराहरू चाहिँ सामान्यतया कन्फ्युज भइँदैन, कन्फ्युजन हुने भनेको यी दुईवटामा। ल यी दुईवटा मध्ये कुन होला भन्नुहोस् त। ल
C number.
Sir.
C is always right भन्दै गर्दा सी होला भनेर भन्नु होला, यसको एन्सर सी होइन करे डी हो।
डी हुन्छ।
यसको सही एन्सर भनेको चाहिँ तलपट्टि चाहिँ वान थर्ड पार्ट होइन भन्नाले तलपट्टिको चाहिँ यो पेल्भिस बोनतिर छ नि साइडतिर, कम्मरतिरको साइडतिरको एरिया, जङ्सन अफ लेटरल भनेको उता साइडतिरको चाहिँ one third part and medial अगाडिपट्टि नाइटोतिरको एरिया भनेको चाहिँ टु थर्ड पार्ट गरेर टोटल वान पार्टलाई चाहिँ त्यसलाई हिसाब गरिन्छ। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो म्याकबर्नी पोइन्ट हुन्छ। यहाँ एपेन्डिसाइटिस हुँदै गर्दाखेरि यो ठाउँमा चाहिँ पेन हुन्छ, टेन्डरनेस हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो म्याकबर्नी पोइन्ट है। ओके, यसको सही उत्तर जङ्सन, यो सोध्न सक्छ साथीहरू एकचोटि हेर्नुहोस् बरु। Junction of lateral one third of यो नर्मली यो पेल्भिस बोनको साइडतिर कुरा आउँछ लेटरल साइडको, त्यसपछि लगाएर मेडियल साइडतिरको भनेको चाहिँ टु थर्ड भनेर चाहिँ सामान्य यसको एन्सर चाहिँ डी हुँदो रहेछ। Junction of lateral one third and medial two third, यसको एन्सर यो भयो। डेफिनेटिभ ट्रिटमेन्ट अफ एब्सेस, ल भन्नुहोस् त, अघि पनि भने हो।
Incision and drainage.
Incision and drainage.
Okay, यही ठाउँमा चाहिँ ल सुन्नुहोस् है, यसको डेफिनेटिभ भनेर भनेको छ।
त्यो भएको भएर साथीहरूले भनेको एकदमै मिल्यो, इन्सिजन एन्ड ड्रेनेज भर्खरै पनि हेरे अघि पनि होइन। यसको एन्सर चाहिँ ए भयो, भेरी गुड। तर first step of management of abscess भनेर सोधेको भए खासमा यो कोल्ड कम्प्रेसन हुन्थ्यो नि, हट कम्प्रेसन हुन्थ्यो यस्तो अवस्थामा।
Hot and cold compression alternate.
Cold pressure हुन्छ।
यो कोल्ड कम्प्रेसन खासै गरिँदैन, यो हट कम्प्रेसनै गरिन्छ प्रायः जसो, यो हट मात्रै हुन्थ्यो, फेरि हट भएपछि हट चाहिँ प्रायोरिटी गर्नुपर्छ फेरि त्यस्तो अवस्थामा। क्वेसनहरू हेरेर ट्याक्क कुन चाहिँ बेस्ट हुन्छ त्यसरी लगाउने है। यो पढ्दै गर्दाखेरि चाहिँ अब एमसिक्यू एउटा हेरेर हुन्छ, ट्याक्क थोरै फरक प्याटर्नमा आइदियो भने पनि त्यसलाई चाहिँ यो पढ्न चाहिँ पढेको यसलाई चाहिँ बेस्ट के हुन्छ भन्ने तरिकाले एनालाइसिस गर्न सक्ने क्षमता चाहिँ डेभलप गर्नु पऱ्यो कि है त, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो। डेफिनेटिभ ट्रिटमेन्ट भनेको चाहिँ इन्सिजन एन्ड ड्रेनेज रहेछ। Which of the following mineral influence wound healing? अघि पनि आएको छ।
Zinc sir.
यसको एन्सर के रहेछ भन्नुहोस् त?
C. Zinc.
Vitamin.
Vitamin C.
Vitamin C.
Minerals भन्ने छ।
ओके है, ल भन्नुहोस् त, भन्नुहोस् साथीहरू।
Zinc sir.
Zinc.
Mineral. Zinc.
यहाँ यो खासमा यो एक्स्ट्रा आएछ है, यो अप्सन चाहिँ म एकचोटि प्रश्न पढेर सुनाउँछु है त। Which of the following एकचोटि भन्छु, तपाईँहरूले फेरि प्रयास गर्नुहोस् है त। Which of the following minerals influence wound healing भनेर प्रश्न गरेको छ। एउटा vitamin C, vitamin D, zinc अनि अल अफ the above भनेर छ। यो यता तलको जिङ्क चाहिँ एक्स्ट्रा भएछ, कुन चाहिँ हो एन्सर?
Vitamin D sir.
यसमा चाहिँ स्पेसिफिक भनेको छैन साथीहरू होइन, त्यो भएर यसको सही एन्सर चाहिँ
All of the above.
All of the above.
All of the above हुन्छ है। Zinc र खासमा दुईवटा कुरालाई कनेक्ट गर्नु पर्यो, जिङ्क पनि हुन्छ, भिटामिन सी पनि हुन्छ। यो वुन्ड हिलिङको लागि चाहिँ मेजरली मोस्ट कमन भनेर सोधेको अवस्थामा भिटामिन सी हुन्थ्यो, तर यहाँ जनरली त्यस्तो स्पेसिफाई नगरेको अवस्थामा चाहिँ भिटामिन सी र जिङ्क दुइटै हुन्छन् र डीले पनि इन्फ्लुएन्स गर्ने भएको भएर प्रश्नले के भनेको छ त भन्दाखेरि कुन मिनरलहरूमध्ये चाहिँ कुनले चाहिँ इन्फ्लुएन्स गर्छ भनेर सोधेको छ है। त्यो भइसकेपछि यसको सही
सर डीले र जिङ्कले चाहिँ हेल्प गर्छ नि त वुन्ड हिलिङमा, तर इन्फ्लुएन्स गर्ने त डी होला नि सर।
होइन, सबै पऱ्यो नि, सबै पऱ्यो कि अल अफ the above के, यो तिनवटै कुराहरू परे
सर यसमा त मिनरल्स मात्र सोधेको छ नि त।
होइन। मिनरल सबै मिनरलमा पऱ्यो नि, त्यस्तो फरक पर्दैन। भिटामिन मिनरल भनेर चाहिँ सामान्यतया केमिकल कम्पोजिसन त हो नि। त्यो भइसकेपछि यसको एन्सर चाहिँ अल अफ the above हुँदो रहेछ कि है त। यसको answer all of the above. ल अगाडि बढ्नु, त्यस्तो कन्फ्युजन नहुनु। Rapid wound healing is use by using भनेर सामान्य प्रश्न गरेको रहेछ। Rapid wound healing is by using, घाउ अथवा कुनै ठाउँमा चाहिँ वुन्ड भएछ, घाउ भएछ, त्यस्तो अवस्थामा के के गर्दाखेरि चाहिँ एकदम छिटो हिलिङ हुन्छ भन्ने कुरा गरेको छ। ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक प्रयोग गरेर हो कि, ड्रेन गरेर हो कि, preventing wound from water for 7 days गरेर हो कि, मेन्टेनिङ होमोस्ट्यासिस भनेर चाहिँ हो। तर अलिक गाह्रो वाला प्रश्न है यो चाहिँ, इजिली नलिनु होला। भन्नुहोस् त के हुन्छ answer?
Preventing wound from
C number sir.
C.
C number.
म एक्चुली सी भन्ने साथीहरूले चाहिँ यसको मलाई प्रश्नले के भने हो अनि सीले के भनेको छ एकचोटि भनिदिनुहोस् त ल साथीहरू प्लिज। घाउ चाहिँ एकदमै छिटो कसरी निको हुन्छ भनेर सामान्य rapid wound healing is by using भनेको छ। अब घाउलाई चाहिँ पानीबाट टाढा राख्यो भने अथवा घाउलाई चाहिँ सरसफाइ नै गरिएन भने, सपोज मानौँ हाम्रो बेटाडिनहरू अथवा एन्टिसेप्टिक नभएको ठाउँमा त पानीले सफा गर्नुपर्छ, तातो पानी मनतातो पानीले होइन।
ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक युज गरेर।
तर यहाँ त के भनेको छ त भन्दाखेरि preventing wound from the water for 7 days, यो त झन् हुँदै हुने नहुने नै क्वेसन हो यो त मिल्दै नमिल्नेको अप्सन हो झन्। बरु ब्रोड स्टेप एन्टिबायोटिक दिन्छ, यो घाउ भएको अवस्थामा इन्फेक्सन नहोस् भनेर एन्टिबायोटिक दिन सकिन्छ, त्यहाँ पस फर्मेसन भएछ भने ड्रेन गर्न सकिन्छ। मेन्टेन होमोस्ट्यासिस भनेर चाहिँ यो नर्मली ब्लड प्रेसरहरू अथवा चाहिँ ब्लड र यो इन्फेक्सनको चाहिँ लेभलहरू मेन्टेन गर्ने प्रोसेसहरू सामान्यतया यसरी होमोस्ट्यासिस मेन्टेन गर्यो भने घाउ निको हुन्छ भनिन्छ। र यसको सही उत्तर भनेको म भनिदिइहाल्छु साथीहरू, कन्फ्युजन नहुनु होला। मेन्टेनिङ होमोस्ट्यासिस भनेर चाहिँ यसको सही उत्तर भनेको यो रहेछ, डी एन्सर। यो सी त हुँदै हुँदैन है साथीहरू, सी त हुँदै हुँदैन। तपाईँहरू कन्फ्युज भए पनि ए बी र डीमा हुनु पर्थ्यो, यो सी त हुँदै नहुने वाला अप्सन भयो। यसरी कन्फ्युजन नहुनु होला, एकचोटि राम्रोसँग पढ्ने हेर्ने है त। यसरी यहाँ म पढ्न गरिरहेको छु त्यो भएर पनि होला होइन। यसको एन्सर भनेको चाहिँ मेन्टेनिङ होमोस्ट्यासिस, शरीरको होमोस्ट्यासिस मेन्टेन भयो भने वुन्ड हिलिङ चाहिँ राम्रोसँग हुँदो रहेछ। ल भेरी गुड।
Contusion usually heal within, अब घाउकै कुरा आएको छ यहाँ। कन्ट्युसन युजल्ली हिल विदिन भनेर कति दिनमा चाहिँ निको हुँदो रहेछ? कन्ट्युसनमा जुन पिल्लेको वाला घाउ भनेको थियौँ नि, जुन छालाहरू स्किन लेयरहरू बाहिर निस्केको भनेर अघि पढाएको थियौँ, यो चाहिँ कति दिनमा ठिक हुन्छ? 14, 21, 7।
14 days.
14 days, 2 हप्तामा निको हुन्छ। Very good. ल, यसको सही उत्तर भनेको चाहिँ 2 हप्ता है। 2 हप्तामा कन्ट्युसनवाला घाउ चाहिँ ठिक हुँदो रहेछ। नाइस।
सर।
हजुर।
फर्स्टमा बी आएछ, फेरि ए आएछ, फेरि टी आएछ, किन यसरी लेख्नु भयो हजुरले?
ए टाइप गर्दाखेरि इरर भयो कि के फरक पर्दैन? नम्बरहरू चाहिँ होइन, चारवटा अप्सन छ नि त, यसरी हेर्नु न। खासमा इरेगुलर भए चाहिँ कहिलेकाहीँ यो कपी पेस्ट गर्दाखेरि नर्मली यता हामीले यता अरूतिर टाइप गरेर हुन्छ नि कहिलेकाहीँ, त्यसलाई यता वर्डमा कपी पेस्ट गर्दाखेरि कहिलेकाहीँ यो इरर हुँदो रहेछ कि, त्यसरी चाहिँ बुझ्नु पऱ्यो। म पनि त एक दुईवटा क्वेसनमा त स्पेसै नभएको अघि दुई तिनवटा पनि देख्नुभयो होला होइन। खासमा त अलि हतार हतारमा त्यसरी कपी पेस्ट गर्दाखेरि पनि त्यस्तो भयो होला, कहिलेकाहीँ यस्तो फरक पर्दो रहेछ कि यो एबिसिडीवाला। ठिक छ ल। 41, common age group for Buerger disease भनेर भनेको छ। बर्गर डिजिजको लागि कमन एज ग्रुप के हो भनेको छ। 20देखि 40 वर्ष हो कि 40देखि 60 वर्ष हो कि, अनि त्यसपछि मोर देन 60 इयर हो कि बिलो 20 इयर हो भनेर चाहिँ बर्गर डिजिज।
बर्गर डिजिज भने कस्तो डिजिज हो सर?
कस्तो डिजिज होला ल भन्नुहोस् त, म तपाईँलाई सर्च गरेर देखाउँछु।
यो छालामा कालो कालो डाम बस्ने हो सर, स्किनमा चाहिँ।
ओके, बर्गर डिजिज भन्नुहोस् न, म तपाईँलाई देखाइदिइहाल्छु। हाम्रो मामा हुनुहुन्छ नि, यहाँ समस्या छैन नि। बर्गर डिजिज यस्तो खालको समस्या रहेछ। नर्मल्ली हातहरू चाहिँ सुन्ने, निलो कालो बन्ने, यो फ्रस्ट बाइट जस्तै समस्या रहेछ है। यसमा के हुँदो रहेछ हेरौँ है त, अल भनेर हेरौँ न। Buerger disease also known as thromboangiitis भनेर भन्दो रहेछ। Normally a rare inflammatory condition that affect the small and medium size arteries and vein primarily in the arm and legs भनेर सामान्यतया सर्कुलेसनलाई चाहिँ बन्द गरिदिँदो रहेछ। It is characterized by inflammation of blood clots leading to reduce blood flow and potential tissue damage भनेर यो ग्याङ्ग्रिन जस्तै समस्या रहेछ। एकदमै रेयर कन्डिसन रहेछ। यो चाहिँ कस्तो खालको उमेर समूहकालाई हुन्छ भनेर चाहिँ आएछ कि यहाँ हाम्रो प्रश्नमा है। यो चाहिँ एक प्रकारको यस्तो खालको डिजिज रहेछ भनेर बुझ्नु पऱ्यो है।
ल अप्सन हेरेर म अब बच्चा
अब चाहिँ अलिअलि बुझिन्छ कि होइन? ओके ल, यस्तो यस्तो समस्या, यो ग्याङ्ग्रिन हुने समस्या रहेछ कि अन्त ट्याक्कै कस्तो नराम्रो रहेछ। फर्स्ट बाइटतिर पनि यस्तै हुन्छ, ग्याङ्ग्रिन हुँदाखेरि गर्दाखेरि पनि यस्तो हुने रहेछ। ल भन्नुहोस् त, कति वर्षको होला त?
60 भन्दा माथि।
60 sir.
More than
यो चाहिँ सही उत्तर। अब खासमा नयाँ कुरा भयो, 20 to 60 इयर्सलाई हुँदो रहेछ है। किन त भन्दाखेरि अलिक रिस्क बिहेभियर टेकिङ ग्रुप भयो अथवा चाहिँ सुगरहरूको समस्याहरू हुने कुराहरू पनि भयो। त्यो भएर नर्मल्ली यसको बर्गर डिजिजको रिस्क ग्रुप भनेर चाहिँ कमन एज ग्रुप भनेको चाहिँ 20 to 20, sorry यस्तो डबल क्लिक भयो, 40देखि 60 वर्षको उमेरसम्मलाई चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त यसको आन्सर। ल थोरै अगाडि जाउँ। In hand injury the first structure to be repair in, ल नर्मली प्रायः चाहिँ चोटपटक, यो एकदम महत्त्वपूर्ण प्रश्न रहेछ है। ल यसलाई चाहिँ हेर्नुहोस् है, कुनै पनि चोटपटक लाग्दै गर्दाखेरि first structure to be repair is भनेर प्रश्न गरिएको छ है। पहिलो अर्गान अथवा टिस्युहरू कुन चाहिँ रिपेयर हुनुपर्छ भन्ने कुरा छ। स्किन हो कि नर्भ हो कि बोन हो कि टेन्डन हो?
Skin sir.
Skin.
Skin sir.
कसरी होला स्किन?
स्किन चाहिँ त्यो सजिलो हुन्छ सर रिपेयर गर्न चाहिँ।
प्रश्नले के भनेको हो, म यस्तो प्रश्न भन्छु ल। यहाँ ह्यान्ड इन्जुरी भनेको छ तर हातको चोटपटक लाग्दै गर्दा भन्ने कुरा भयो, ठिकै छ। सपोज मानौँ तपाईँको मेरै एक्सिडेन्ट भयो, ल मेरो एक्सिडेन्ट भयो, मेरो हातमा चाहिँ ठुलो चोटपटक लाग्यो, त्यस्तो अवस्थामा चाहिँ कुन चाहिँ स्ट्रक्चर चाहिँ रिपेयर पहिला हुनुपर्छ अथवा शरीरको मेकानिजम अन्तर्गत अथवा हाम्रो जुन मेडिकल ट्रिटमेन्ट छ त्यसले चाहिँ कुन चाहिँ स्ट्रक्चरलाई चाहिँ सबभन्दा पहिला चाहिँ उपचार गर्नुपर्छ अथवा ठिक गराउनुपर्छ, ठिक हुनुपर्छ भनेर चाहिँ प्रश्न गरे हो। First structure to be repaired is भनेर चाहिँ प्रश्न एकचोटि राम्रोसँग हेर्नु होइन। यो ह्यान्ड इन्जुरी भनेर कन्सिडर गरेर नर्मल्ली जुन ठाउँमा चोटपटक लागे पनि गर्ने यही नै हो। त्यस्तो अवस्थामा छालालाई पहिला ठिक गर्ने हो कि नर्भहरूलाई पहिला ठिक गर्ने हो कि बोनलाई हड्डीलाई पहिला ठिक गर्ने हो कि टेन्डनलाई पहिला ठिक गर्ने हो भन्नुहोस् त?
बोनलाई।
टेन्डन टेन्डन।
सबभन्दा पहिला हड्डी ठिक हुनुपर्छ है, किन भन्दा बोनको इन्फेक्सन भयो भने एकदम सिभियर खालको इन्फेक्सन हुन्छ होइन, एकदम सिरियस हुनसक्छ। त्यो भएको कारणले गर्दा सबभन्दा पहिला बोनलाई प्रिभेन्ट गर्ने र बोनलाई नै उपचार गर्ने, त्यसपछि मात्रै बरु यो टिस्युहरू त बिस्तारै जोडिँदै गर्छन्, अब यो रिजेनेरेट पनि छिटो हुन्छ होइन। त्यो भइसकेपछि हामीले प्रोटेक्ट गर्ने अथवा चाहिँ सबभन्दा पहिला रिपेयर हुन पर्ने है। First structure to be repair is भनेर सामान्यतया भन्दै गर्दाखेरि बोन हो, हड्डी हो है, हड्डी हो।
सर
त्यो चाहिँ हजुर।
अनि त्यो केसमा यो बोन त फ्र्याक्चर भएको केसहरूमा मात्रै हुन्छ होला नि त, अनि फ्र्याक्चरै भएको छैन भने चाहिँ?
होइन, त्यो एकदम तपाईँले भनेको कुरा सही हो। बोन फ्र्याक्चर भएन भने त्यो ट्रिटमेन्ट हुन आवश्यक भएन होइन, बिस्तारै अरू कुराहरू ठिक हुन्छ। तर नर्मल्ली यस्तो इन्जुरी हुँदै गर्दाखेरि चाहिँ सबभन्दा प्रायोरिटी भनेको बोनलाई हुन्छ, त्यसपछि चाहिँ टेन्डनहरूको कुराहरू आउँछ, अनि नर्भ ड्यामेज पनि नर्मल्ली त्यस्तो छ भने नर्भहरूको कुराहरू पनि आउँछन्। त्यसपछि स्किनहरू अथवा टिस्युहरू, बाहिरको टिस्युहरू त इजिली रिजेनेरेट हुन्छ नि त, अरू ठाउँको टिस्युहरूलाई ल्याएर पनि हाल्न सक्यो, तर बोनहरूलाई त सामान्यतया त्यो लेभलको प्रोसिडर गर्न त गाह्रो हुन्छ। त्यो भइसकेपछि सबभन्दा पहिला टार्गेट गर्ने भनेकै बोनलाई रहेछ, अथवा बोन चाहिँ सुरुमै ठिक हुनु पर्दो रहेछ भनेर यसरी भन्दो रहेछ कि। Okay, 43, best diagnostic test for deep vein thrombosis. यो सोधेको एकचोटि सोधेको छ साथीहरू, यो लोक्सियातिर होला सायद होइन। डिप भेन थ्रोम्बोसिसलाई चाहिँ पत्ता लगाउनलाई अथवा डायग्नोस्टिक टेस्ट चाहिँ के हो भनेर प्रश्न गरेको छ।
भेनोग्राफी।
एमआरआई, भेनोग्राफी, डुप्लेक्स युएसजी अथवा इम्पिडेन्स भनेर सामान्यतया यो जाँच गर्ने कुराहरू चाहिँ हुँदो रहेछ भनेर चाहिँ
भेनोग्राफी।
फ्लेबोग्राफी भनेर चाहिँ सामान्यतया चारवटा अप्सन राखेको छ, कुन चाहिँ होला? इम्पिडेन्स, फ्लेबोग्राफी,
भेनोग्राफी।
भेनोग्राफी।
भेनोग्राफी हुन्छ।
फ्लेबोग्राफी। ल भन्नुहोस् त के होला? एमआरआई हो कि भेनोग्राफी हो कि?
D number.
D number Early फरक जस्तो लाग्यो होला।
भेनोग्राफी।
एमआरआई हो सर।
सुन्नुहोस् है, म यस्तो अप्सन न हेर्नु है, ल अघि नै धेरैपल्ट भनेको छु तपाईँहरूलाई, यहाँ यो अप्सनको यो प्रश्नको उत्तर थाहा भएन, त्यस्तो अवस्थामा गुड ड्याङ लगाउने, सी is always right भन्ने, सी is नै लगाउने है।
D number जस्तो लाग्यो।
अरू ए र डी मिल्ने चान्सेस त एकदम रेयर हुन्छ कि यस्तो प्रश्नहरूमा। तपाईँले जानेको अवस्थामा मात्रै ए र डी लाउनुहुन्छ, नभए चाहिँ कि चाहिँ बिबिबी लाउनुहुन्छ कि सिसी लाउनुहुन्छ है। मैले धेरै पटक भनेको छु साथीहरू, त्यो गर्दा हुन्छ, केही फरक पर्दैन नजानेको प्रश्नमा है, जानेको प्रश्नमा ट्याक्कै लगाइहाल्नुहुन्छ होइन। ए र डी मिल्ने चान्सेस चाहिँ नर्मल्ली हुँदैन, अलग्गै छ भने हुन्छ, अथवा कहिले काहीँ चाहिँ राख्न सक्छ, फेरि त्यो एकदम नो नै भन्ने त हुन्न, तर यो बी र सीको तुलनामा ए र डी चाहिँ एकदम चान्सेस कम हुन्छ भनेर मैले धेरै पटक भनेको छु। यो डिप भेन थ्रोम्बोसिस भन्ने कुरा चाहिँ जाँच गर्ने भनेको चाहिँ डुप्लेक्स युएसजी भन्छ, यो युएसजी गरेरै थाहा हुँदो रहेछ है, युएसजी गरेरै थाहा हुँदो रहेछ। यो डिप भेन थ्रोम्बोसिस भन्ने त देख्नुपर्छ अरू साथीहरूले होइन, प्रेग्नेन्सी मदरहरूलाई देख्नुपर्छ यस्तो समस्या भएको। कसैले नदेखेको साथीहरू हुन्छ कोही? म तपाईँलाई फोटो देखाउँछु ल। यो बाहिरबाट भिजिबल हुन्छ है यो गर्भवती महिलाहरूमा, अनि त्यो कम्प्लिकेसन आएको महिलाहरूमा, कोही कोही पुरुषहरूमा पनि हुन्छ।
देखाउनु।
प्रायः चाहिँ भेनहरू नै बाहिरपट्टि देखिन्छ नि कोटातिरको,
हो सर, देखेछु।
यस्तो
हो सर, हेरेको।
यो गाउँघरतिर भेरिकोस भेन एकदम सेम कुरा हो, डिप भेन थ्रोम्बोसिस अथवा चाहिँ भेरिकोस भेन भन्छ, एउटै कुरा चाहिँ हो।
भेरिकोज भेन sir.
यो चाहिँ यस्तो बाहिरपट्टिबाट भिजिबल हुनेवाला समस्या हो है त।
तर कहिले कटेको नै हाल्छ भने त्यस्तो भइहाल्छ।
ओके, यस्तो कुराहरू चाहिँ आयो ल। ओके, हामीले अझै एमसीक्यू चाहिँ हेर्दै नै छौँ, लगभग 6:30 चाहिँ भइसकेछ होइन। 44मा आइयो, sequence of symptom in small intestine भनेर सामान्यतया प्रश्न राखेको छ। Sequence of symptoms in small intestine.
sir, त्यसको एन्सर C थियो।
हजुर,
43 को सी एन्सर हो थियो।
हो, डुप्लेक्स युएसजी, भेरी गुड। हजुर, यो सोध्न सक्छ किन भन्दा सोधिराखेको छ पहिला पहिला पनि, सर्जरीतिरबाट यतातिर हालिदिउँ भन्ने खालको कोहीले पास क्वेसन हेरेर हालिदियो भने आउन सक्छ है। हामीले 44मा पुगेका छौँ। स्मल इन्टेस्टाइनमा हुने खालको समस्याको सिक्वेन्स भन्नुहोस् भनेर प्रश्न गरेको छ। कन्स्टिपेसन, पेन, डिस्टेन्सन, भमिटिङ। यो अलिक गाह्रो छ, बिस्तारै विचार गरेर लगाउने है। भमिटिङ, पेन,
सुरुमा पेन सर।
हजुर।
सुरुमा पेन अनि भोमिटिङ। डी नम्बर अनि कन्स्टिपेसन।
D number.
D number.
Okay, ल एक दुईजना साथीले डी भन्नुभयो, भेरी गुड। सबभन्दा पहिला पेन नै हुन्छ है। ल कस्तो राम्रो तरिकाले कनेक्ट गर्नुभयो, भेरी गुड। सबभन्दा पहिला यो स्मल इन्टेस्टाइनको कुरा आउँदै गर्दा अथवा जीआई ट्र्याक अन्तर्गत आउँदै गर्दाखेरि सबभन्दा पहिला पेन हुँदो रहेछ, त्यसपछि लाएर भमिट हुँदो रहेछ। पेनलाई सहन नसक्यो भने नर्मली पेनलाई सहन नसक्दै गर्दा अथवा ग्यास्ट्रिक फङ्सन नर्मल्ली मेन्टेन नहुँदै गर्दाखेरि भमिट हुँदो रहेछ।
त्यस पछाडि पेट डुम्म हुने समस्या हुँदो रहेछ, त्यसपछि कन्स्टिपेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हजुर।
सिम्टमहरू स्मल इन्टेस्टाइनको यस्ता खालका सिम्टम हुँदो रहेछन्। यसको एन्सर डी चाहिँ हुँदो रहेछ, डी चाहिँ हुँदो रहेछ है। ओके,
मैले मेरो फोन लिएर गएको थिएँ कि।
45, which is the best treatment of case of paraphimosis? Best treatment of case of paraphimosis भनेर चाहिँ प्रश्न गरेको छ। Antibiotic ointment, analgesic only, reduction, dorsal slit भनेर चाहिँ यसरी अप्सन राखिएको छ।
Antibiotic ointment.
प्याराफिमोसिस कसले भन्नुभयो यस्तो राम्रो एन्सर? अरू साथीहरूले बोल्नुहोस् त, के हुन्छ होला यसको एन्सर के हुन्छ भनेर?
Option C.
रिडक्सन।
रिडक्सन बेस्ट ट्रिटमेन्ट भनेको छ। हामीले अस्ति फिमोसिस र प्याराफिमोसिस त रिसेन्टली पढाएको छौँ है, यसलाई त बिर्स्यौँ भन्नु नै पाइन्न साथीहरू। हामीले सामान्यतया सबभन्दा पहिला सामान्य
Antibiotic one.
Antibiotic ointment.
अवस्थामा होइन, बेसिक फर्स्ट स्टेपमा चाहिँ ओइन्टमेन्ट लगाइन्छ र सामान्य यसको डेफिनेटिभ उपचार भनेको सर्जरी गरेर त्यहाँको टिस्युलाई चाहिँ काटेर फाल्ने कुराहरू हो भनेर चाहिँ
Option C हुन्छ सर, अप्सन सी।
हजुर।
भनेको थियौँ होइन।
Reduction.
यहाँ चाहिँ
खास भनेको सर्जरी नै हुन्छ पाराफिमोसिसमा।
डर्सल स्लिट भनेर चाहिँ बुझ्नु पर्यो। पछाडिपट्टिको थोरै टिस्यु काटेर चाहिँ त्यसलाई प्याराफिमोसिसलाई चाहिँ निकाल्ने, खुल्ला गरिदिने, त्यो टाइट भएको चाहिँ फरस्किनलाई चाहिँ खुल्ला गरिदिने भन्ने कुरा हो होइन। यही ठाउँमा चाहिँ यदि सर्कमसिजन भएको भए त्यो चाहिँ एन्सर हुन्थ्यो। सर्कमसिजन छैन भने यस्तो अवस्थामा प्याराफिमोसिसको चाहिँ प्रायः यही अप्सन पनि राख्न सक्छ। त्यो भएको भएर डर्सल स्लिट चाहिँ प्याराफिमोसिसको हुन्छ प्रायः सम्झँदै गर्दा होइन। यही ठाउँमा चाहिँ फिमोसिस भनेको भए चाहिँ सर्कमसिजन हुन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो। प्राइमरीली सामान्यतया यो कन्जर्भेटिभ म्यानेजमेन्टतिर हेर्ने भने चाहिँ एनाल्जेसिकहरू लगाएर चाहिँ सामान्यतया यो तान्ने काम चाहिँ गरिन्छ। तर त्यसले पनि भएन भने मेन बेस्ट ट्रिटमेन्ट भनेकै डर्सल स्लिट चाहिँ हो भनेर चाहिँ बुझ्नु पर्यो है। Dorsal slit. 46, which is most common hernia in abdominal wall? Most common वाला है, मोस्ट कमन हर्निया भन्नुहोस् त। अरू साथीहरूले बोल्नुहोस्।
Option B.
Epigastric hernia sir.
Gastric hernia.
ए किन कन्फ्युजन प्यारा Para साथीहरू?
Option B.
प्यारिलियमल
Umbilical hernia, C number.
तपाईँले चाहिँ एब्डोमेन भन्दा बित्तिकै एब्डोमेनका
B number.
Umbilical hernia.
त नौवटा रिजन हुन्छन् साथीहरू, तपाईँहरूले चाहिँ इपिग्यास्ट्रिक रिजन मात्रै सम्झिनु भयो कि है?
Femoral hernia sir.
B number नै हो sir. B number sir, inguinal.
इङ्गुइनल नै हो नि होइन। र साथीहरूले भनेको त धेरैजना साथीहरूले त भन्नुभयो भेरी गुड। यो त इङ्गुइनल नै हो यस्तो
सर बी नम्बर चाहिँ इलेभेन नै हो।
हो सर, इन्गुइनल
प्रश्न कन्फ्युजन नहुनुहोस् न। मोस्ट कमन भनिरहेको छ एब्डोमेन भन्दै गर्दाखेरि इपिग्यास्ट्रिक रिजन मात्रै त होइन। तपाईँले एब्डोमेन भन्दा बित्तिकै स्टमक जस्तो सम्झिनु होला अथवा स्टमक एरियाको रिजन सम्झिनु होला, त्यो भएर चाहिँ इपिग्यास्ट्रिक जस्तो भनेर भन्नुभयो एकजना साथीहरूले होइन। त्यो चाहिँ यो त खासमा धेरै जस्तो ठाउँमा कमन नै छैन नि, कि चाहिँ तपाईँहरू झुकेको भए पनि नर्मली अम्बिलिकल भनेको बच्चा बच्चीमा यो हुन्थ्यो, फिमोरल हर्निया फिमेलमा हुन्थ्यो। सामान्य अवस्थामा यो मेन भनेकै इङ्गुइनल हर्निया हो भनेर बुझ्नु पर्यो है। इङ्गुइनल हर्निया एकचोटि हर्नियाको रिभिजन गर्नु है, मैले त्यो नोट पठाइदिएको बेलामा कम्तीमा नि ओभरभ्यू है साथीहरू, ओभरभ्यू।
यो त टेस्टमा पनि सोधेको थियो।
ओके हो त नि। What is the content of Richard hernia भनेर, रिचर हर्निया भनेर चाहिँ एउटा रिचर भन्ने हर्निया रहेछ, रिचर्स हर्निया भनेर भन्दो रहेछ। What is the content of Richter's hernia? Richter's हर्नियाको content चाहिँ के हो त भनेर सोधेको छ। प्यानक्रियाजको कन्टेन्टहरू निस्किने हो कि लिभरकै कन्टेन्ट निस्किने हो कि पर्सन अफ इन्टेस्टाइन हो कि ब्रोड लिगामेन्ट हो भनेर चारवटा अप्सन गुटुङ आयो। रिचर्स हर्निया भनेर नर्मल्ली यो हर्नियाकै टाइप चाहिँ अरू केही होइन, नाम दिएको यो व्यक्तिले, रिचर्स भन्ने व्यक्तिले पत्ता लगाएको भएर यो हर्नियामा चाहिँ के निस्किन्छ भनेर भनेको छ। के होला?
C number.
Liver.
सी।
यस्तो अवस्थामा थाहा छैन भने सी is always right है। मैले धेरै पटक रिपिट गर्ने होला, पर्सिसम्म तपाईँहरूलाई म यही रिपिट गर्छु। यदि एन्सर थाहा छ भने थाहा छ, थाहा भइहाल्छ, थाहा छैन भने सी is always right भन्ने ट्याक्क लाउने। साथीहरू हेर्नुहोस्, 50 नम्बर लिन छ कि हामीलाई 100 नम्बर ल्याउन छैन। 100 नम्बर हामीले लोकसेवामा लिउँला त्यसरी होइन। अहिलेलाई चाहिँ नजानेको प्रश्नमा सी is always right भन्ने कि चाहिँ तपाईँहरूलाई बी मनपर्छ भने बी पनि लाउन सक्नुहुन्छ।
हजुर।
हेर्नु त्यो लगभग रेसियो बी र सीको उस्तै उस्तै नै पर्न जान्छ होइन। नत्र भने चाहिँ मलाई चाहिँ सी मनपर्छ, त्यो भएर मैले प्रायः यसरी राखेर आउँछु अथवा मतलब मैले लगाउँदा यसरी लगाउँछु। तपाईँले जानेको क्वेसनमा एन्सर लगाउनुहुन्छ, नभए सी लगाउनुहुन्छ है। ल यसको एन्सर चाहिँ इन्टेस्टाइनको केही पोर्सनहरू चाहिँ निस्किँदो रहेछ कि हर्नियाको रूपमा है। प्रायः आन्द्राकै कुराहरू निस्किन्छ हो नि हर्नियामा, त्यो रिचर्स हर्नियामा पनि त्यही नै हो। त्यसरी पनि कनेक्ट गर्नुपर्ने थियो है, तर ठिकै छ।
In vascular surgery the suture use is भनेर चाहिँ अघिकै कुरा आयो हेर्नुहोस् त। भास्कुलर सर्जरीमा कुन सुचर प्रयोग गरिन्छ भनेर चाहिँ प्रश्न छ। क्याटगट, भिसेरल, डेक्जन, पोलिप्रोलिन भनेर चाहिँ यस्तो नर्मली चारवटा अप्सन राखेको छ। पोलिप्रोलिन भनेर चाहिँ प्रोपाइलिन, पोलिप्रोपाइलिन के हुन्छ होला साथीहरू?
क्याटगट।
A number.
D number होइन, पोलिप्राइनिन सर, भास्कुलर लागि चाहिँ।
ओके, भास्कुलर चाहिँ बाहिरपट्टिको सामान्यतः टिस्यु भने हो होइन?
हजुर।
अघि दुई तिनवटा नाम भनेर सोध्दै हुनुहुन्थ्यो मलाई, मैले ठ्याक्कै याद पनि भएन। खास गरी प्रयोग चाहिँ यही नै हुन्छ त, यही मात्र याद भयो। यी दुईवटा पनि के हुन्छ भन्दाखेरि एब्जर्भेबल हुन् है, यी दुईवटा पनि एब्जर्भेबल हुन्। भास्कुलर लेयरमा सामान्यतया प्रयोग गर्दै गर्दा पोलिप्रोलिन भनेर सामान्यतया यसरी चाहिँ बुझ्नु पर्यो। डी आन्सर है यसको आन्सर चाहिँ। यिनीहरू पनि एब्जर्भेबल हुन् है, क्याटगट, यिनीहरू भिसरल, यिनीहरू डेक्जन टाइपको पनि यिनीहरू चाहिँ एब्जर्भेबल सुचरको टाइप्सहरू हुन्। यो अर्को डी नम्बरको चाहिँ होइन, एब्जर्ब हुँदैन, बाहिरपट्टि प्रयोग गर्ने भास्कुलर लेयरमा सर्जरी गर्दै गर्दाखेरि प्रयोग गर्ने टाँकाको सुचरको टाइप चाहिँ यो भयो। 49, recurrent pain abdomen with bloody diarrhoea. Recurrent pain abdomen with bloody diarrhoea is feature of भनेको छ। पेन पनि भएको छ, ब्लड पनि निस्किएको छ, ब्लडी डायरिया भइरहेछ भने जियाडासिसको हो कि रेक्टल पोलिपको हो कि इन्टरटिस्युसनको हो कि नेक्रोटाइजिङ इन्टरकोलाइटिस भन्ने चाहिँ हो भने चाहिँ कुन चाहिँ समस्याको सिम्टम भनेको चाहिँ एब्डोमिनल पेन अनि त्यस बेला ब्लडी डायरिया हो भनेर चाहिँ सोधेको प्रश्नले। के होला साथीहरू?
C number sir.
C number.
Very good. यही सिम्टम हुन्छ है साथीहरू, मेन भनेकै यही हो। यो दुई तिनपल्ट सोधेको चाहिँ यसलाई चाहिँ यसो याद गर्नु है, pain abdomen with bloody diarrhoea. हाम्रो सिलेबसमा त राखेको छैन, यो राख्नु पर्थ्यो तर राखेको छैन, कहिले काहीँ आउन सक्छ। इन्टरटिस्युसनको चाहिँ समस्या भनेको pain abdomen plus bloody diarrhoea हुँदो रहेछ। यो बच्चा बच्चीमा बढी हुन्छ है साथीहरू, त्यो चाहिँ बुझ्नु। 50 number, which is characteristic feature in intussusception भनेर चाहिँ माथिकै प्रश्न कन्टिन्यू भयो। इन्टरटिस्युसनमा चाहिँ कुन चाहिँ क्यारेक्टरिस्टिक फिचर हुन्छ भनेर ट्याक्क अघिकै कुराहरू चाहिँ कन्टिन्यू गराएको छ। Baby will have distended abdomen and flank blood passes भनेर सामान्यतया यस्तो आयो। अन्त अनस्टुल भनेर सामान्यतया बीमा चाहिँ baby present with hematemesis and melena with pain abdomen भनेर बीमा छ। एक्चुअली हेर्नुहोस् है, तपाईँहरूले पनि हेर्नुहोस् है सुन्दै गर्दा। सीमा भनेको चाहिँ baby will have abdominal distended and painless blood vomiting भनेर छ, पेनलेस ब्लड भमिटिङ भनेर छ यसमा। Baby suddenly cries and becomes nature भनेर सामान्यतया एकदम रुने, रोइराख्ने, चिच्याइराख्ने समस्या चाहिँ हुन्छ भन्ने चाहिँ डीमा छ। क्राइज, सडनली क्राइजवाला छ। कुन चाहिँ हुन्छ होला एन्सर?
A number.
है भर्खरै हामीले के भनेको थियौँ भन्नुहोस् त, भर्खरै यो हेर्दाखेरि यहाँ मेन क्यारेक्टरिस्टिक के भनेको थियौँ? Pain abdomen with bloody diarrhoea भनेर मेन फिचर भनेको थियौँ होइन। यो चाहिँ इन्टरटिस्युसनमा चाहिँ यही समस्या हुँदो रहेछ भनेर हेरेको थियौँ भनेपछि यही इन्टरटिस्युसनमा चाहिँ के रहेछ त भन्दाखेरि इन्टरटिस्युसनमा मेन भनेको यसको आन्सर भनेको बी हुन्छ साथीहरू। र यहाँ अन्त चाहिँ कतै पनि पेन र एब्डोमिनको कुरा खासै आएको छैन, माथिल्लोमा पनि खासै आएन होइन। डिस्टेन्टवाला चाहिँ आयो हेर्नु, यसमा डिस्टेन्ट एब्डोमिन आयो, flank bloody passes on stool भनेर चाहिँ आयो, तर पेन एब्डोमिनको आएन होइन। त्यो भएको कारणले गर्दा पनि यसलाई चाहिँ थोरै विचार गर्नु पऱ्यो कि एउटा भनेको चाहिँ present with hematemesis blood vomiting हुने, मेलिना चाहिँ प्रेजेन्ट हुने, ब्लड नै प्रेजेन्ट भइरहेको छ कुरा बुझ्नु पऱ्यो एउटा कुरा त। अर्को भनेको चाहिँ पेन एब्डोमिन भइरहेको रहेछ, पेन एब्डोमिन भइरहेको रहेछ। यसको सही उत्तर चाहिँ बी भयो। यो एकचोटि हेर्नुहोस् त साथीहरू, तपाईँहरूले नि म थोरै वेट गर्छु, यो सोध्न सक्छ है, यो चाहिँ सोध्न सक्छ, यी दुइटा मध्ये यो माथिल्लो र तल्लो चाहिँ सोध्न सक्छ। यसलाई चाहिँ थोरै हेर्नुहोस्, pain abdomen plus bloody diarrhoea भनेर छ इन्ट्रोड्युसनको कुरा। अनि त्यस बेला यसमा पनि त्यही भयो, प्रेजेन्ट विथ हेमाटोमेसिस। हेमाटोमेसिस भनेको के हो?
भोमिटिङमा चाहिँ
ओके, मेलिना भनेको
ब्लड।
Blood stool.
अनि त्यस बेला पेन एब्डोमिन भनेपछि यसको आन्सर रहेछ। Murphy triad in acute appendicitis include all except भन्दा मर्फी साइन्स ट्रेड चाहिँ एपेन्डिसाइटिसको कुन चाहिँ समस्यामा हुन्छ, कुन चाहिँ सबै कुरा तिनवटा कुराहरू चाहिँ हुँदो रहेछन् होइन, कुन चाहिँ हुँदैन भनेर चाहिँ एक्सेप्ट भनेर एउटा एड गरेर राखिदिएको रहेछ। एक्सेप्ट भनेर pain at peri umbilical region अथवा चाहिँ right iliac fossa, nausea and vomiting, fever, एनोरेक्सिया कुन चाहिँ हुँदैन साथीहरू मर्फी ट्रेडमा?
Anorexia. D number.
Sir D number.
ल यसको सही उत्तर भनेको डी है, भेरी गुड। नर्मली पेन पनि हुन्छ नै, नजिया भमिटिङ हुने भयो र फिभर पनि हुने भयो। एनोरेक्सिया चाहिँ यो मर्फी ट्रेडमा पर्दैन है, मर्फी ट्रेडमा पर्दैन। यो चाहिँ मिल्यो, very good. Okay, injection sclerotherapy, injection sclerotherapy is deal for the following condition: strangulated hemorrhoids, prolapse hemorrhoid, internal hemorrhoids, external hemorrhoids. कुन समस्यामा होला साथीहरू?
प्रोल्याप्स्ड हो र
हामीले हिजो अस्ति पढ्दाखेरि प्राइमेरी फर्स्ट डिग्री र सेकेन्ड डिग्रीकोमा चाहिँ यो नर्मली गरिन्छ भनेका छौँ। थर्ड डिग्री र फोर्थ डिग्रीमा चाहिँ गरिँदैन, सर्जरी नै गरिन्छ भनेर मैले एकचोटि भनेको थिएँ, सम्झाइदिएँ मैले है। फर्स्ट डिग्री र सेकेन्ड डिग्रीमा चाहिँ यो इन्जेक्सन लगाउन सकिन्छ अथवा अरू मेडिकेसन गरेर नर्मल कन्डिसनमा ल्याउन सकिन्छ भनेर भनेको थिएँ। भनेपछि यसमा कुन हुन्छ होला भन्नुहोस् त?
Internal hemorrhoid.
Internal.
C number sir.
C number है, इन्टरनल हेमोरोइड। बाहिरपट्टि आयो भने यसलाई सर्जरी गरिहाल्न पर्यो। स्ट्राङ्गुलेट छ भने त झन् सर्जरी गरेर तुरुन्तै निकाल्न पर्छ, झन् गाह्रो हुनसक्छ। प्रोल्याप्स भनेको पनि बाहिरपट्टि निस्केकै हो भनेपछि यो पनि सेकेन्ड थर्ड डिग्री र फोर्थ डिग्रीवाला हो। त्यो भएर इन्टरनल नै छ, भित्रपट्टि नै छ भनेपछि त्यस्तो अवस्थामा इन्जेक्सन लगाएर सुकाउनेवाला काम चाहिँ गरिँदो रहेछ। स्क्लेरोथेरापी फर्स्ट डिग्री र सेकेन्ड डिग्रीको लागि नर्मली गरिँदो रहेछ। ल भेरी गुड। त्यसलाई मैले यसमा चाहिँ एन्सरहरू पनि यहीँ इन्क्लुड गराएको छु साथीहरू है। म तपाईँलाई पिडिएफ पनि सेयर गरिदिउँला, हुन त समय छैन होला धेरै, अब अरू अरू एमसीक्यू नै हेर्न छ होइन। समय चाहिँ 47 भयो। के छ भरत सरको 7:30 बजीदेखि सुरु हुन्छ। अझै एमसीक्यू हेरौँ एकछिन कि कन्टिन्यू कसो गरौँ होला भन्नुहोस् त?
हेरौँ।
ओके हेरौँ है नि त। भनेपछि म पऱ्यो एउटा कुन चाहिँ हेरौँ, एमसीक्यू छन् नाइन्थ विकवाला हेर्ने कि म्याराथनवालामा चाहिँ टप 50 वाला। ओके तपाईँहरूले यो क्वेसन चाहिँ पाउन क्यार्नु भयो होइन, यो त भोलि बिहान एकचोटि हेरौँला नि टप 50 वाला। तपाईँहरूले क्लास चाहिँ कुनै पनि अब क्लास चाहिँ सपोर्ट नछोड्नुहोस् अनि रातितिर चाहिँ रिभिजन गर्ने काम गर्नु होइन, क्लास चाहिँ नछोड्नु होला है। यहाँ मुख्य मुख्य कुराहरू चाहिँ अब दोहोरिँदैछ नि, एमसिक्यूहरू चाहिँ प्रायःले अब आउँछ होइन, त्यो भएर नछोड्नु होला। यो टप 50 वाला भ्याएर सकिन्न होला, म तपाईँलाई 20 वाला चाहिँ गराउँछु ल, यसलाई भोलि कन्टिन्यू गरौँ ल। ओके ल, साइट अफ बार्थोलिन सिस्ट, फिमेलहरूमा जुन बार्थोलिन सिस्टको समस्या छ त्यो चाहिँ कतातिर हुन्छ भनेर सोधेको छ प्रश्नले है। ल मलाई चाहिँ एन्सर भनिदिनु पर्यो।
लेबिया माइनोरामा सर।
ल ओके ल, यसमा खासमा दुईवटा अप्सनमा झुक्किने अप्सनै छैन है, म तपाईँलाई सर्च गराइदिन्छु। यी दुईवटा अप्सनमा झुक्किने भजाइना र युटेरसमा होइन। हामीलाई अब यी दुईवटा बार्थोलिन सिस्ट भन्दा बित्तिकै लेबिया माइनोरा हो कि लेबिया मेजोरा हो भन्ने कन्फ्युजन हुनसक्छ। के होला त?
Labia minora.
Labia minora होइन, मेजोरा हो। लेबिया मेजोरामा चाहिँ बार्थोलिन सिस्ट भन्दो रहेछ, सिस्ट भन्ने कुरा है। साइट अफ बार्थोलिन सिस्ट भनेको अवस्थामा लेबिया मेजोरा रहेछ। यसको चाहिँ एन्सर ए रहेछ है, A answer right, labia majora. Bartholin cyst चाहिँ लेबिया मेजोरामा रहेछ कि बन्दो रहेछ। ल अर्को 82 एकदमै सोध्ने चान्सेस एकदमै हाई भएको है। Quickening belongs to which sign भनेर चाहिँ राखेको छ है। प्रिजम्पेटिक साइन हो कि प्रोबेबल साइन हो कि पोजिटिभ साइन हो कि नो साइन हो?
पोजिटिभ।
ए नम्बरको सर।
प्रिजम्पेटिक साइन सर, ए नम्बर।
Sir positive sign यो चाहिँ प्रेग्नेन्सी महिलामा चाहिँ।
एक दुईजना म एकछिन सुने ल, एकदम महत्त्वपूर्ण प्रश्न छ होइन। हाम्रो एक दुईजना साथीहरूले भन्नुहोस् त ल, के रे एन्सर यसको?
ए नम्बरको सर।
ए नम्बर छ, यो प्रेग्नेन्सी महिलामा देखिन्छ।
ओके, जो जो साथीले ए भन्नुभएको छ भेरी गुड है। जो जो साथीले प्रिजम्पेटिक साइन भनेर भन्नुभएको छ उहाँहरूको चाहिँ भेरी गुड। र यदि जो जो साथीहरूलाई यसको चाहिँ एन्सर बिग्रियो नि उहाँ साथीहरूले चाहिँ एकपटक अब्स गाइनेको नोट चाहिँ एकचोटि सरर हेर्नुहोस् है साथीहरू, किन भन्दाखेरि अलिक यो चाहिँ जान्नै पर्ने एकदम बेसिक कुरा थियो, सायद तपाईँहरूले क्लास पनि छुटाउनु होला। यो बारेमा त हामीले मजाले छलफल गरे हो, मैले दुई तिन पटक रिभिजन पनि सायद गराएँ जस्तो लाग्छ।
एकचोटि कम्तीमा पनि नोटलाई चाहिँ रिभिजन गर्नु होला, तपाईँहरूको पुगेन, समय छ, अरू केही गर्न पर्दैन, ओभरभ्यू सर हेर्ने, त्यसरी हेर्दै गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ जानकारी हुन्छ। क्विकनिङ जुन बच्चाले लात्ताले हानेको चाहिँ आमाले महसुस गर्नुहुन्छ, त्यो भनेको चाहिँ प्रिजम्पेटिक, उहाँलाई चाहिँ महसुस हुन्छ, सब्जेक्टिभ कुरा हो यो। त्यो भइसकेपछि प्रिजम्पेटिक साइनमा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नुहोस्। र यो एन्सर नबिगार्ने साथीहरूले चाहिँ यो प्रिजम्पेटिक साइनमा के के पर्छन्, प्रोभाबलमा के के पर्छन् र पोजिटिभमा के के पर्छन् भन्ने कुरा चाहिँ जान्नु पर्यो। हेर्नु होला है, हेर्नु होला, एकदम महत्त्वपूर्ण छ। All are minor disorder of pregnancy except भनेर प्रश्न आयो हेर्नुहोस् त, except morning sickness, fainting, Backache अनि anaemia.
Anemia sir. Anemia sir.
Anemia sir.
Very good. ल, Morning sickness पनि सामान्य हो, फेन्टिङ पनि सामान्य, कहिलेकाहीँ अलिअलि चक्कर लाग्ने कुरा पनि सामान्य नै हुँदो रहेछ।
Fainting.
अब ढाड त दुखिहाल्ने भइहाल्यो। र यसमा मेन भनेको चाहिँ यो चाहिँ माइनरमा पर्दैन है, मेजरमा पर्छ। त्यो भएर एनिमिया चाहिँ मेजरमा पर्दो रहेछ, मेजर डिसअर्डर है। अप्सन चाहिँ एकचोटि रिपिट गर्ने साथीहरू, मलाई तपाईँहरूको अप्सन एकचोटि रिपिट गर्न मन थियो, तर हाम्रो चाहिँ सपोज एमसिक्यूमा भोलि करेक्सन त गर्छौँ है, तर पनि एकचोटि ओभरभ्यू चाहिँ कम्ती नै गर्नुहोस् है। 84, abortion can be legal with consent of mother in all cases except भनेको छ। ल हेर्नुहोस् त, कुन चाहिँ अवस्थामा चाहिँ हामीले मदरको कन्सेन्ट हुँदाखेरि पनि गर्न सकिँदैन भनेको छ। MA up to 10 weeks, MVA up to 12 weeks, 20 weeks if rape or incest, 28 weeks with the consent of mother भनेर चाहिँ प्रश्न गर्यो।
D number sir.
D number.
D number.
Okay, very good. ल, यसको सही उत्तर भनेको डी है। 28 विक्स भएको अवस्थामा चाहिँ आमाले मैले मेरो एबोर्सन गराउँछु भनेर चाह्यो भने पनि गर्न पाउँदैन। त्यही ठाउँमा चाहिँ रेप र इन्सिस्ट हो भने त पाउँथ्यो, तर के त भन्दा सामान्य अवस्थामा 28 हप्ताको गर्भ रहँदाखेरि पनि म अब एबोर्सन गर्छु भनेर पाउँदैन भनेर चाहिँ भन्नु पऱ्यो। भेरी गुड, मिल्यो है तपाईँहरूको। All can done in the case of placenta previa except. एकदम महत्त्वपूर्ण प्रश्न है साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। सबै कुरा गर्न मिल्दो रहेछ प्लासेन्टा प्रिभिया भएको अवस्थामा, कुन चाहिँ गर्न मिल्दैन भनेर प्रश्न गरेको छ। युएसजी हो कि, एब्डोमिनल एक्जामिनेसन हो कि, भल्भल एक्जामिनेसन हो कि, इन्सपेक्सन हो कि, भजाइनल एक्जामिनेसन हो?
D number.
Examination.
C हुन्छ सर।
ल, मलाई चाहिँ हाम्रो कसले भन्नु भनेपछि हाम्रो प्रभाकरजी हुनुहुन्छ अथवा चाहिँ हाम्रो अकबरजी सुन्दै हुनुहुन्छ हामीसँग?
हजुर।
ल, यसको एन्सर के भन्नुभयो हजुरले?
Sir, vaginal examination.
Okay, very good. ल, किन गरिन्न होला यो गर्न किन हुँदैन होला? प्लासेन्टा प्रिभिया भएको अवस्थामा भजाइनल एक्जामिनेसन किन गर्नु हुँदैन होला? अरू साथीहरूले भन्दा हुन्छ।
ब्लिडिङ चाहिँ धेरै हुन्छ सर, त्यो भयो।
ओके, प्लासेन्टा प्रिभिया हुँदै गर्दाखेरि त्यो साल प्लासेन्टा त अगाडिपट्टि यो सर्भाइकल ओएसतिर चाहिँ बसेको हुन्छ, जसले गर्दा यदि हामीले पर भजाइनल एक्जामिनेसन पिबी गर्ने अथवा अरू कुनै इन्स्ट्रुमेन्ट राखेर जाँच गर्यो भने त त्यसले त प्लासेन्टालाई चाहिँ इन्जुरी गराइदिएर त्यहाँ चाहिँ ब्लिडिङ कज गर्न सक्छ, जसले गर्दा विभिन्न खालका कम्प्लिकेसनहरू आउन सक्छन्। त्यो भएर हामीले चाहिँ पिबी गर्दा रहेनछौँ प्लासेन्टा भएको अवस्थामा अथवा पर भजाइनल एक्जामिनेसन गर्दा रहेनछौँ। अरू भिडियो एक्सरे गर्न मिल्यो, एब्डोमिनल एक्जामिनेसन गर्न मिल्यो, बाहिरबाट हेर्न पनि मिल्यो, तर पिबी एक्जामिनेसन गर्न मिलेन भनेर चाहिँ बुझ्नु पऱ्यो है। ल, very good. All are the primary cause of PPH, postpartum हेमोरेजको चाहिँ प्राइमरी कज हुन्। फोलोइङ 40लाई सम्झँदै गर्दा एक्सेप्ट भनेर चाहिँ छ, कुन चाहिँ होइन?
टेम्परेचर होइन सर।
ट्रामा, टेम्परेचर, कस्तो राम्रो। ल,
टेम्परेचर होइन।
Very good. ल, यसको चाहिँ सी is always right भने जस्तै सी उनी चाहिँ सही छिन्, त्यही भएर यसको चाहिँ उत्तर टेम्परेचर। ल, very good. Prior pelvic examination, यता चाहिँ अप्सतिरबाट बढी प्रश्न आएछ है। Prior pelvic examination the patient should be encourage to, यो पनि सोध्न सक्छ, सोधेको प्रश्न है, सजिलो मध्येको प्रश्न हो। के भनेको छ त भन्दाखेरि पेल्भिक एक्जामिनेसन गर्नुभन्दा पहिला बिरामीलाई के गर्नलाई चाहिँ इन्करेज गरिन्छ भनेर नेपालीमा पनि बुझ्न पर्छ है कहिलेकाहीँ। इनिमा लिनलाई टेक इनिमा भनिन्छ कि, सेभ the perineum भनिन्छ कि, इम्टी the bladder भनिन्छ कि, टेक प्लेन्टी अफ वाटर भनेर भनिन्छ।
Empty the bladder. Empty the bladder, sir.
Empty the bladder, very good. ल, यसको सही उत्तर भनेको चाहिँ सी भयो। भन्नाले पेल्भिक एक्जामिनेसन गर्दै गर्दाखेरि चाहिँ के गर्न पर्दो रहेछ त भन्दाखेरि पहिला चाहिँ पिसाब फेरेर आउनुहोस् अनि राम्रोसँग जाँच गर्छौँ भनेर चाहिँ भन्नु पर्दो रहेछ। कुनै कुनै अवस्थामा चाहिँ फेरि पिसाब जम्मा गरेर अथवा चाहिँ पिसाब चाहिँ ढडाएर पनि राख्नु पर्ने हुनसक्छ। जस्तो कि भिडियो एक्सरे गर्दाखेरि यताउता गर्दाखेरि चाहिँ कहिले आवश्यकता पर्ने, त्यो भएर फरक पर्छ है।
अवस्थामा
ल, very good. All are barrier contraceptives except condom, diaphragm, IUCD, spermicide jelly. ल भन्नुहोस् त, कुन चाहिँ ब्यारियर कन्ट्रासेप्टिभ होइन भनेर हेर्नुहोस् है। यो प्रश्न बिगार्न पाइन्न है।
डायफ्राम।
एकछिन टाइम लिनुहोस् बरु होइन, यसको एन्सर चाहिँ सही चाहियो मलाई। प्रश्नले के भनेको छ एकचोटि प्रश्न हेर्नु।
आइयुसिडी हुन्छ सर।
IUCD sir.
Accept भनेको छ, कन्डम हो कि डायफ्राम हो कि स्पर्मिसाइड जेली हो कि आइयुसिडी हो भनेको छ।
आइयुसिडी।
आइयुसिडी हो sir, IUCD.
Very good, very good, very good. ल, यस्तो प्रश्नमा झुकिन पाइएन है। बिस्तारै पढ्ने कि प्रश्न तपाईँहरू आत्तिनुहुन्छ र बिगार्ने हो, नत्र आफूले नदेखेको नसुनेको प्रश्न त कहाँबाट आउँछ र? सुनेकै आउँछ, देखेकै आउँछ होइन। यस्तै यस्तै अलिअलि झुक्के जस्तो हुने खालको प्रश्न हो। आइयुसिडी चाहिँ ब्यारियर कन्ट्रासेप्टिभ्स होइन, अरू सबै चाहिँ के हुन्छ भन्दाखेरि ब्यारियर कन्ट्रासेप्टिभ चाहिँ हुँदो रहेछन्। 89. A branch of dentistry that treat misalignment of the teeth is भनेको छ। मिसअलाइनमेन्ट है। हिजो हामीले चाहिँ आर्टिफिसियल टिथको कुरा गरेका थियौँ, हेर्नु हिजो एउटा एमसी गरेका थियौँ। आज चाहिँ के भनेको थियौँ त भन्दाखेरि मिसअलाइनमेन्ट अफ the teeth भनेर यसलाई यो ब्रान्चलाई चाहिँ अथवा यो सम्बन्धी जाँच गर्ने ब्रान्च अफ डेन्टिस्ट्री चाहिँ के हो भनेर भनेको छ। प्रोस्थोडेन्टिक्स भनेको छ एउटा, अर्थोपेडिक्स भनेको छ एउटा, पेडोडोन्टिक्स भनेको छ, पेरियोडोन्टिक्स भनेर चाहिँ चारवटा अप्सन छन्।
A number.
Orthopaedics misalign of teeth भन्दै गर्दाखेरि यस अर्थोपेडिक्स भनेर हुँदो रहेछ साथीहरू है, अर्थोपेडिक्स भनेर हुँदो रहेछ। यो दाँत चाहिँ गडबडी भएछ, मिलाएको छैन भने नर्मली हिजो चाहिँ हामीले आर्टिफिसियल टिथ राख्ने कुराको चाहिँ ओर्थोडेन्टिक्सको कुरा गरेका थियौँ होइन, तर यसको चाहिँ के रहेछ त भन्दा अर्थोपेडिक्स भनेर चाहिँ हुँदो रहेछ। मिसअलाइनमेन्ट भएको अवस्थामा है, दाँत नै पहिला जन्मिँदादेखि बाङ्गाटिङ्गा भएका छन् भने त्यो चाहिँ अर्थोपेडिक्सले हेर्ने रहेछ कि, यस्तो कुरा आयो, अर्थोपेडिक्स भनेर चाहिँ राखेको छ। ल 90, the hardest tissue of the human body.
Dentin.
Enamel.
Enamel.
बिगार्न पाइएन यस्तो हतार किन, कसलाई छ र कहाँ जान छ भन्नुहोस् त, कहाँ जान छ, कहाँ जान छ, भएन कि यस्तो त पाइएन है, पाइएन। एकचोटि प्रश्न फेरि पढ्नुहोस् त।
Hardness tissue of the human.
Okay, hardest tissue of the human body is भनेको छ।
डेन्टिन हुन्छ सर, अनि सब्सटेन्स भनेपछि इनामेल हुन्छ।
हो, यति अघिल्लो पटक ओरल हेल्थ पढ्दाखेरि पनि कम्ती अनि अरू कुरा बिर्से पनि यी दुईवटा कुरा चाहिँ नबिर्सिनुहोस् भनेको छ। अहिले यहाँ आउँदाखेरि प्रश्नै नपढिकन कोटुङ इनामेल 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 भन्न पाइएन, पाइएन है। यसलाई बिगार्नु त हुँदै हुन्थेन, जसले बिगार्नु भयो गल्ती गरिराख्नु भएको छ, अलिक मजाले नआत्तिनु, तपाईँहरू आत्तिनु भयो के, यो नजानेको पनि होइन है, नजानेर बिगारेको पनि होइन, जान्दा जान्दै पनि एकदमै हतार गर्नुभयो साथीहरू, यसरी हतार गर्न नपाए है, यसरी हतार गर्न नपाई। ल अर्को प्रश्न, यो पनि एकदमै सजिलो, यसलाई पनि बरु टाइम लिनुहोस् है। ह्युमन आइज लेन्स are भनेर सामान्य
बी नम्बर हुन्छ सर।
के हुन्छ अरे?
B number.
B number sir.
Okay, biconvex भन्नुभयो, भेरी गुड। अरू भन्नुहोस् त के हुन्छ?
नम्बर हुन्छ।
त्यही हुन्छ, त्यही हुन्छ।
बाइकन्भेक्स, यसको सही उत्तर चाहिँ यही नै हुन्छ है। बोल्नुहोस् है, यो चाहिँ एकदम इजी क्वेसन हो, सोधेको पनि प्रश्न छ, सोध्न सक्छ है, सोध्न सक्छ, यसलाई चाहिँ जान्नै पर्यो। यसको आन्सर चाहिँ बाइकन्भेक्स, दुईतिर चाहिँ के भएको हुन्छ त भन्दा कन्भेक्स टाइपको चाहिँ हुन्छ। ह्युमन आइजको चाहिँ लेन्स, आँखाको चाहिँ लेन्स यस्तो हुँदो रहेछ। 92, यो पनि आँखासँग सम्बन्धित रहेछ, यो पनि सोधा चाहिँ लोकसेवामै सोधेको प्रश्न हो। A 45 year male is unable to read newspaper. एकचोटि हेर्नुहोस् है, तपाईँहरूले कति याद गर्नुभएको छ, नजिकैको पत्रिका पढ्न सक्नु भएन 45 वर्षको व्यक्ति। यो 45 वर्ष भनेर कन्फ्युजन गराइदियो हो, हामीले यहाँ मुख्य गरी हेर्ने भनेको चाहिँ unable to read news paper भनेर चाहिँ, न्युज पेपर भनेको चाहिँ नजिकको देखेन। Which lens should he use, कुन चाहिँ लेन्स प्रयोग गर्नुहुन्छ उहाँले? अथवा
कन्केभ।
कन्केभ हुन्छ, ए नम्बर सर।
कन्केभ हो।
कन्केभ हुन्छ सर, कन्केभ।
ओके, कन्केभ। अरू साथीहरूले भन्नुहोस् त, कन्केभ कि बी, ए कि be?
Concave.
B number sir.
B convex.
Convex use गर्नुहुन्छ सर।
B number.
म तपाईँलाई एकचोटि आँखाले नोट्न जान्ला। यसको आन्सर कन्केभ होइन कि कन्भेक्स हो। किन त भन्दाखेरि नजिकको लाइटहरू चाहिँ जस्तो
हेर्न सकिरहेको छैन।
हो, नजिकको किन हेर्न सकेको छैन त भन्दाखेरि पत्रिकाबाट आएको लाइट चाहिँ रेटिना भन्दा पछाडि गएर बन्यो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि कन्भेक्स लेन्स, त्यसलाई चाहिँ फोकस गरेर रेटिनामै अगाडि नै सारेर ल्याउनु पर्यो। अगाडि त सार्ने काम भनेको चाहिँ कन्भेक्सले गर्ने हो, हेर्नु होइन। तर यदि अगाडि जस्तो कि टाढाको लाइटहरू आएर चाहिँ रेटिनाभन्दा अगाडि परेको थियो भने त्यसलाई छरेर कन्केभ लेन्सले चाहिँ रेटिनामा पार्थ्यो। तर रेटिनाभन्दा पछाडि गइरहेछ भने त्यसलाई चाहिँ फोकस गर्न पर्यो। फोकस गर्नलाई चाहियो कन्भेक्स लेन्स। त भएर यसको एन्सर चाहिँ कन्भेक्स लेन्स भयो। एकचोटि रिभिजन चाहियो है साथीहरू, रिभिजन चाहियो। Most common cause of ASOM, L भए चाहिँ ओएम है, एसओएम को चाहिँ most common causes of ASOM in children भनेर प्रश्न छ। कानबाट समस्या आयो, most common causes of ASOM है। अस्ति म कन्फ्युज भएको थिएँ, एलएम भनेको छ, के रहेछ एलएम भनेर आफैले टाइप गर्दा बिगारेको रहेछु। Staphylococcus, Streptococcus, Haemophilus, Klebsiella.
A number sir.
Streptococcus हो।
स्ट्रेप्टोकोकस है, स्ट्रेप्टोकोकस। ओके ल। 94 commonest causes of unilateral, एकदमै धेरै सोधेको है, एकदमै धेरै सोधेको। Commonest causes of unilateral foul smelling nasal discharge in children. Adenoids, DNS, foreign body in nose, nasal polyp. बिस्तारै नातिकन है आन्सर दिनुहोस् त, नातिकन के हुन्छ भनेर यो बिगार्न नपाए है, एकदम धेरै पटक दोहोरिए जस्तो लाग्छ मलाई।
Foreign
number sir.
सुकृतिजीले foreign body भन्नुभयो, डलीजीले ल भेरी गुड। ल यसको आन्सर भनेको सी। जो जसलाई सी लगाइरहेको छ भेरी गुड। सी नलाग्ने साथीहरूले मेरो पढाइ पुगेन भनेर बुझ्नुपर्छ। यो त सजिलो प्रश्न बिगार्न पाइन्न है।
हजुर।
95 most common sinusitis in children. ल यो पनि एकदम सजिलो।
टिचरले बिस्तारै
साथीहरूले पनि भनिदिनुहुन्छ, यही नै भइहाल्यो है, ethmoidal. Brain can be survive for dot minute after stoppage of heartbeat. सर्जरीबाट
4 minutes sir.
ल भेरी गुड।
एभरेजमा चाहिँ 5 मिनट हुन्छ। 4 5।
कहिलेकाहीँ अप्सन नम्बर
साथी कसको इको आएर आवाजै सुन्दैन।
कसैले के भन्दै हुनुहुन्छ मैले अलिक बुझिनँ है साथीहरू, यो गुन्जियो के त भएर। ल 97 OP poisoning, organophosphorus poisoning.
Atropine.
Okay, यसलाई त बिगार्न पाएन, यसलाई चाहिँ बिगार्न पाएन। नेपालको मोस्ट कमन पोइजनिङ भनेको के रहेछ?
OB poisoning.
Okay, very good. Which of the following is minor burn? Minor burn भनेर यस्तो प्रश्न नै बर्नतिरबाट आएछ। Burn involving neck and face and neck भनेर आयो, बर्न कज बाई इलेक्ट्रिसिटी भनेर आयो, बर्न इन्भल्भिङ जोइन्ट्स भनेर आयो, burn less than 10% in children and less than 15% in adult भनेर माइनर बर्नको डेफिनेसन के हो भनेर चाहिँ आयो।
D number.
अरू साथीहरूले भन्नुहोस् त।
D number sir.
A number sir.
होइन डी नम्बर छ, ठिक छ।
ओके, यो डेफिनेसनले के भन्छ त भन्दाखेरि 10% भन्दा बढी बच्चाहरूमा छ भने त्यो सिभियर खालको हो, त्यसलाई चाहिँ भर्ना गरेर मजाले उपचार गर्नुपर्छ। र यो 15% भन्दा बढी चाहिँ एडल्टमा छ भने मजाले भर्ना गरेर उपचार गर्नुपर्छ भनिन्छ। तपाईँहरू यो 15 र 10 वाला चाहिँ जुन छ यो भनेको चाहिँ मेजरवाला रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है, यो मेजरवाला। त्यो भएर योभन्दा कम, यहाँ लेस भनेको छ नि त, लेस देन भनेको छ त, भएर माइनरमा पर्यो। हिजो मात्रै हेरेको कोब्रा र करेतको चाहिँ भेनम चाहिँ कस्तो खालको हुन्छ भनेर प्रश्न आएको छ।
न्युरोटक्सिक।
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 ल, which of the following is not the cause of drowning? Fishing, accidental, suicidal,
Fishing.
Fishing sir.
Okay. ल, नाइस, भेरी गुड। यसको एन्सर चाहिँ फिसिङ हो है। जो जो साथीहरूलाई फिसिङ लागिरहेको छ, फिसिङ चाहिँ ड्राउनिङको कुरा कारण होइन, नट भनेको चाहिँ, तर एक्सिडेन्टल, सुसाइडल, होमिसाइडल भनेर यिनीहरू चाहिँ के रहेछन् त भन्दा ड्राउनिङको कारणहरू रहेछन्। ल, हाम्रो चाहिँ लगभग 100वटा होइन, अघि 52, लगभग 62 जति प्रश्न होइन, 72वटा प्रश्न चाहिँ आज सर हेऱ्यौँ साथीहरू है सबैले।